सबैलाई स्वागत छ हाम्रो यस 55 डेज एडभान्स मोबाइल न्युमरोलोजी कोर्सको फ्री वेबिनारको डे 2 मा। र आज कन्टेन्ट स्टार्ट गर्नुभन्दा अगाडि एउटा राम्रो इन्फर्मेसन तपाईँलाई दिनु पर्यो। यो फ्री वेबिनार डे 1 र डे 2 मात्रै होइन, डे 3 पनि आउँछ, फ्राइडे डे 3 पनि हुनेछ। Because भोलिदेखि स्टार्ट हुन गइरहेको क्लास हाम्रो जुन 55 डेजको एडभान्स कोर्स छ त्यो भोलिबाट पोस्टपोन भएर सन्डेबाट स्टार्ट हुने भयो। कारण के त, अलमोस्ट 20-22 जनाले पर्सनली म्यासेज कलमा रिक्वेस्ट गर्नुभयो द्याट यो विकमा भ्याइँदैन क्लास लिन, ठिक छ, भ्याइँदैन, कोहीले म रेजिस्टर गर्न भ्याउँदिनँ आज भोलिमा, मलाई टाइम चाहियो 3-4 दिन भनेर लगभग 20-22 जनाको यस्तो रिक्वेस्ट आयो। सो त्यस कारणले मैले पोस्टपोन गरेको हो। र हिजो जतिजना रेजिस्टर गर्नुभयो त्यसमध्ये अलमोस्ट 50%ले नै यो कुरा गर्नुभयो भनेपछि कुरा त सुन्नु पर्यो पक्कै पनि। सो जसले हिजो रेजिस्टर गर्नुभएको थियो उहाँहरूले पनि पक्कै समय पाउनुभयो, अथवा जसले गर्नु भएन आज गर्न चाहनुहुन्छ उहाँहरूले पनि समय पाउनुहुन्छ पक्कै पनि, ठिक छ। सो यहाँ आज केही नयाँ मेम्बरहरू पनि जोडिनु भएको छ जो हिजो हुनुहुन्थेन यहाँ क्लासमा। धेरै त्यस्तो नयाँ मेम्बरहरू हुनुहुन्छ र अझै जोडिने क्रममा हुनुहुन्छ। सो छोटकरीमा इन्ट्रोडक्सन मात्रै पार्ट हामी कुरा गरेर 2-4-5 मिनटमा त्यसपछि आज नयाँ कन्टेन्टमा हामी प्रवेश गर्छौँ, ठिक छ। र छोटकरीमा के को बारेमा त न्युमरोलोजी र मोबाइल न्युमरोलोजी। हिजो जो कोही उपस्थित हुनुहुन्थ्यो उहाँमध्ये कोहीले बोलिदिएको भए अझ सहज हुन्थ्यो बुझाइमा। के छ? ओके, हाम्रो चेतना म्यामलाई नै बोल्न भन्नु, ठिक छ। तपाईँलाई अनुरोध गर्दै आफ्नो छोटो परिचय साथमा न्युमरोलोजी र मोबाइल न्युमरोलोजी भन्नाले के बुझ्नुभयो भनेर त्यो मात्रै भनिदिनुहोस्, सबैलाई क्लियर पारिदिनुहोस्, प्रश्न पारिदिनुहोस्।
Thank you sir, नमस्ते सर फेरि पनि, र सबै उपस्थित हिजो अस्तिदेखि जोडिनु भएको र आज जोडिनु भएको सबैजनालाई नमस्कार र स्वागत मेरो तर्फबाट पनि। र यो नम्बरको ऊर्जाको कम्पनको अध्ययन हाम्रो जीवनमा र व्यक्तिगत जीवनमा असर पार्ने अध्ययनलाई नै हामीले न्युमरोलोजी भनेर भनिन्छ भनेर बुझेका छौँ। त्यही कुरा सेयर गरेँ आज पनि मैले। हस्, thank you sir. मेरो नाम चेतना रायमाझी, म काठमाडौँ यहाँ जडीबुटी कोटेश्वरमा हजुर छु। हस्, thank you sir.
हजुर, धन्यवाद छ। र तपाईँले न्युमरोलोजीको बारेमा राम्रो तरिकाले वर्णन गर्नुभयो, सँगै यदि मोबाइल न्युमरोलोजीको बारेमा भनिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। चेतना म्याम, तपाईँलाई नै मैले आग्रह गरेँ।
अब अलिकति
हजुर,
यो मोबाइल, हजुर सर, एकै मिनट सर, अलिकति
ठिक छ, हेरेरै भन्नुहोस् होइन,
हजुर।
किन मैले बुझाउनुमा र तपाईँले बुझेकोबाट बुझाउनुमा झन् सजिलो हुँदो रहेछ।
अब सर यो अब हजुरको हिजो चाहिँ हामीले अलिकति पढेको बुझेको आधारमा यो मोबाइल न्युमरोलोजीको कुरा गर्दाखेरि यो फ्युचर प्रेडिक्सन पनि गर्न सक्छौँ, प्रेजेन्ट पास्ट फ्युचरलाई चाहिँ कभर गर्न सक्छौँ भन्ने कुराहरू हिजो सिकियो सर।
हजुर
यस्तै गरेर अनि मोबाइल नम्बरको कुरा गर्दा हामीले बोक्ने सिम कार्डमा जुन नम्बर हुन्छ हाम्रो जीवनमा किन कसरी प्रभाव पारिरहेको छ त्यसलाई पनि हामीले हेर्छौँ र कुनै पनि व्यक्तिको ऊर्जा, लक अथवा दैनिक जीवनमा बोलीचाली अवसरहरूमा कसरी आइरहेको छ, प्रभाव पार्छ, त्यो कार्यहरूलाई पनि मोबाइल नम्बरले प्रभाव पारेको हुन्छ।
हजुर,
र बिजनेस पेसामा अब डिजाइन गरिएको छ भने पनि मोबाइल नम्बरको सफलता के कस्तो छ अथवा मिसम्याच छ भने त्यसको पनि इफेक्ट के पर्छ भन्ने कुरा चाहिँ मोबाइलले गर्छ र त्यसको यदि मिसम्याच छ भने त्यसलाई चाहिँ हामीले करेक्सन गरेर सफलताको उसमा पनि लैजान सक्छौँ भन्ने कुरा चाहिँ हिजो सिकेँ सर मैले। हस्, thank you sir.
Thank you ma'am, धेरै धेरै धन्यवाद यति डिटेलमा बुझिदिनु भएकोमा र बुझाइदिनु भएकोमा।
Thank you sir.
र एउटा कुरा, अलिक सानो कुरा सोध्न चाहेँ तपाईँलाई, अझै एउटा प्रश्न होइन, योभन्दा अगाडि जबदेखि तपाईँ जोडिनु भयो, जुन पनि कोर्समा हामीसँग जोडिनु भयो, त्यसको अनुभव के छ तपाईँको?
हजुर सर। हजुर सर, मैले हजुरको 5 दिनको बेसिक क्लासमा जोडिएँ पहिलो पटक नै। अनि मलाई त्यो इच्छा लागिरहेको थियो सर, अब के के कुराको खोजी भइरहन्छ र यहाँ हजुरसँग जोडिएपछि नै थाहा पाएँ चाहिँ अब मेरो बर्थ के भन्छ हजुरको डेट अफ बर्थ पनि क्यालकुलेसन गर्दा 7th अनि मोबाइल नम्बर 7 सबै 7 7 आउँदाखेरि चाहिँ मेरो धेरै जसो चाहिँ सबै अलिकति स्पिरिचुअल र रुचि राख्ने र खोजबिन गर्ने भन्दाखेरि म जहिले पनि एउटा रिसर्च चाहिँ पर्सपेक्टले चाहिँ सबै कुराको खोजी गर्थेँ सर। अनि मलाई यो न्युरोलोजीको पनि एकदमै पढ्ने अथवा जान्ने इच्छा भइरहेको थियो। अनि मैले खोज्दै थिएँ, खोज्दा खोज्दै सरको चाहिँ फेसबुकमा आयो, एकचोटि हराए पनि आज मसँग सरलाई मैले आज सोधेको पनि थिएँ, मेरो नन्द होइसिन्छ, उहाँ पनि आज कनेक्ट भइसकेको छ। उहाँलाई भने यसरी यसरी आएको रहेछ, म यहाँ हरायो भने भाउजू फेरि हेरिसो आइहाल्छ भनिसो। अनि फेरि अनि आयो अनि सरलाई फेरि कन्ट्याक्ट गरेर म कनेक्ट भएँ र मैले धेरै कुराहरू सर मलाई क्लियर भयो। 1 देखि 9 नम्बरसम्मको नम्बर हाम्रो चाहिँ ग्रह प्लानेटसँग जोडिएको हुँदो रहेछ। यसले चाहिँ हाम्रो के भन्छ भने पास्ट, फ्युचर, प्रेजेन्ट तिनटै कुरालाई चाहिँ यसले हेरेको हुँदो रहेछ। अनि डेट अफ बर्थसँग, मूलाङ्क भाग्याङ्कसँग पनि जोडिएको हुँदो रहेछ भन्ने कुराहरू धेरै कुराहरू मैले सिकेँ र आफ्नै घर परिवारभित्र पनि मैले त्यसलाई ट्राई गरेँ सर। मैले डेट अफ बर्थ हेरेर मूलाङ्क भाग्याङ्क निकालेर हेरेँ, त्यो चाहिँ गरेँ सर मैले। अनि त्यसरी चाहिँ मलाई जस 5 दिनमा पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ र मलाई के बिलिभ भयो भने सरसँग कुरा गर्दा गर्दै सरको जुन एउटा प्रेजेन्टेसन शैली छ, अब बुझाउने जुन छ, त्यो चाहिँ सरलाई नभेटे पनि सधैँ भेटेको जस्तो त्यो फिल भएर मलाई एकदम एट्र्याक्सन, अझ मैले केही कुरा लर्न गर्न सक्छु र भन्ने चाहिँ त्यो विश्वासले मैले फेरि फर्दर एडभान्स कोर्स चाहिँ जोइन गरेको सर। म कसैको कुरा पनि सुन्ने होइन, अब आफ्नो नम्बरले जे भने पनि म भित्रबाट एउटा हुन्छ नि बिलिफ सर, हो त्यो कुरा मैले पाएँ। खोजेको कुरा चाहिँ सरले चाहिँ एकदम सरल शैलीमा सरल सहज तरिकाले बुझाइरहनु भएको हुँदाखेरि एडभान्स कोर्सबाट चाहिँ मैले धेरै कुराहरू सिक्न सक्छु। अझ सरले इन्टरनेसनल वेमा नै अब एउटा कन्सल्ट्यान्ट भएर पनि काम गर्न सक्छौ भनेको छ। मैले आफ्नै लागि पनि गरेँ भने पनि धेरै हुन्छ भन्ने चाहिँ त्यो लागेको छ सर। मलाई एकदमै राम्रो लागेको छ, सरप्रति अहोभाव छ, धेरै धेरै धन्यवाद छ सर। अब हरेक दिन सिकाएका कुराहरूलाई चाहिँ दिउँसो बसेर यसो पढ्ने हेर्ने चाहिँ कोसिस गर्छु सर। म नजाने कुरा त सरलाई सोधि पनि हाल्छु हजुर।
हुन्छ म्याम, धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँलाई स्वागत छ हाम्रो एडभान्स कोर्समा पनि जोइन गर्नुभएकोमा।
हजुर सर।
हजुर, धन्यवाद। र अझ हामी हिजोसम्म हामीले न्युमोलोजी, मोबाइल न्युमोलोजी भन्नाले के, मोबाइल न्युमोलोजीको बारेमा महत्त्व हैन, इन्टर्नल भाइब्रेसनको बारेमा, एक्सटर्नल भाइब्रेसन छोटकरीमा के के कुराहरू हेर्नुपर्छ झट्ट हेर्दाखेरि एउटा मोबाइल नम्बरमा भन्ने कुरा हामीले हिजो गऱ्यौँ। आज त्यसकै बारेमा हल्का डिटेलमा कुरा गर्नेछौँ है। र त्यसमा पनि हामीले स्टार्ट के गर्ने भनेपछि internal vibration, external vibration, missing number, repeating number, mobile नम्बरमा झट्ट हेर्दाखेरि यो सबै कुरा ध्यान दिनुपर्छ भन्ने कुरा हामीले हिजो गऱ्यौँ। र त्यसै गरी स्क्रिन सेयर भएको छ भने इक्जाम्पल लिएर हामी गर्छौँ। पहिला मानौँ यो कसैको 10वटा अङ्कको नम्बर हो, ठिक छ। अब यहाँ एक्सटर्नल र इन्टर्नल भाइब्रेसन के हो भनेर सिम्पली छोटकरीमा बुझ्नु पर्यो। एक्सटर्नल भाइब्रेसन भन्नाले सर र यो जुन नम्बर देखेछ 10वटा अङ्क, यिनैको ऊर्जाको कम्पनलाई एक्सटर्नल भाइब्रेसन भनिन्छ। सिम्पली एक्सटर्नल भनेको बाहिरी, सो बाहिरी जे देखिन्छ त्यसको तरङ्गलाई, त्यसको ऊर्जाको तरङ्गलाई एक्सटर्नल भाइब्रेसन भनियो। सिम्पल छ। यसलाई पनि हेर्ने तरिका धेरै छन्, अहिले हामी कुरा गर्छौँ, नामहरूको बारेमा कुरा गर्छौँ, कसरी कसरी हेरिन्छ, बट डिटेलमा त हामीले एडभान्स कोर्समा नै सिक्नेछौँ। र त्यसै गरी इन्टर्नल भाइब्रेसन भन्नाले यी 10वटा अङ्कलाई जोडेर हैन, जस्तै 9 + 8 + 7 + 6 + 5 + 4 + 3 + 2 + 1 + 0 भन्नाले 45 आउँछ हो। र 45मा पनि के गर्छ त हामी 4 + 5 गरेर 9। सो यस मोबाइल नम्बरको इन्टर्नल भाइब्रेसन 9 को छ भनेर बुझ्न सकिन्छ, ठिक छ। अब 1 देखि 9 सम्मको केही पार्ट त हामीले हिजो बुझेका थियौँ सर्टकटमा नम्बरको बारेमा, एक एक शब्दमा भए पनि। र त्यो बुझाइ शब्द भनेको त्यही नै हो भन्नाले यस नम्बरको सम्पूर्ण रूपमा ऊर्जा 9 नम्बरको जस्तो छ भनेर बुझिन्छ। यसरी बुझ्ने। एनालाइटिकल पार्ट फरक तरिकाको फेरि। अब सिम्पली एक्सटर्नल र इन्टर्नल भनेको यो हो, ठिक छ। यसमा पनि एक्सटर्नलमा के गरिन्छ भनेपछि नर्मली यो दुईटाको इम्प्याक्ट कति त अथवा के भनेर, फेरि 9 + 8 होइन, फेरि 98कै होइन, जेनरली एक्सटर्नल फ्रिक्वेन्सीमा मेजर गरिन्छ। त्यसपछि अर्को के हुन्छ, 8 7 जोडी, जोडी 10वटा अङ्कमा 9वटा जोडी छन् भन्ने थाहा हुन्छ है, ठिक छ। त्यसै गरी 76 आउँछ, 65 आउँछ, 54 आउँछ, 43 आउँछ, 32 आउँछ, 21 आउँछ र 10। यसरी गरी अलमोस्ट 9वटा कम्बिनेसन हुन्छ एउटा मोबाइल नम्बरमा, ठिक छ। र यो 9वटा कम्बिनेसनलाई एनालाइसिस गर्ने भन्नाले प्रत्येक जोडी भन्नाले हामी 0 1 देखि लिएर कहीँ पनि 99 सम्मकै नम्बरहरू पाइन्छ पक्कै पनि। जोडी गर्दाखेरि दुईवटा डिजिटमा म्याक्सिमम भनेको 99, मिनिमम भनेको 0 1बाट। र म्याक्सिमम अथवा अहिलेसम्म अलमोस्ट सबै एडभान्स कोर्समा नेपालमा मोबाइल न्युमरोलोजीको अन्तर्गत यो दुईवटा कुरा मात्रै हुन्छ, यो बाहेक अन्य कुरा हुँदैन। एक्सटर्नलमा जोडीको बारेमा, बाँकी सिङ्गल डिजिटको बारेमा त्यही जुन हामीले टिप्स पढ्यौँ त्यो, र इन्टर्नल भाइब्रेसनमा टोटल सम 9 आयो। अब 9 45बाट आयो भने के छ, यो 9 45बाट मात्रै आउँछ त, 45बाट आउन सक्छ, 54बाट आउन सक्छ, होइन, 99बाट पनि आउन सक्छ, 88बाट पनि I think आउन सक्छ, होइन, सरी 88बाट आउँछ, आउँदैन, 88बाट होइन, 81बाट आउँछ, 18बाट आउँछ, 27बाट आउँछ, 9, सिम्पल यसरी आउँछ। र 9 नम्बरको बारेमा हल्का डिटेलमा हामीले बुझेर र त्यसपछि यति एउटा कम्बिनेसन अथवा जति पनि कम्बिनेसन बन्छन् तीमध्ये राम्रो कुन, एभरेज कुन, नराम्रो कुन, सिम्पली यति मात्र। रिसेन्टली मैले एउटा एक्सपिरियन्स गरेको अथवा मैले होइन कि जो कोहीले एक्सपिरियन्स गर्नुभएको छ उहाँले सेयर गर्नुभयो आजै, लाइक डराउने स्टुडेन्टहरूलाई डराउने मात्र कुरा भयो रिसेन्ट चलिरहेको कोर्समा कुनै प्लेटफर्मको, ठिक छ। लाइक यो नम्बर भयो भने अथवा यो कम्बिनेसन भयो भने मोबाइलमा नम्बरमा यसले यो हार्मफुल हुन्छ, यसले यो हार्म हुन्छ, यो हार्म हुन्छ मात्र, त्यस्तो मात्रै हुँदैन। हेर्नुहोस्, हार्मफुल हुन्छन् नम्बरहरू, बट उपाय सँगसँगै हुन्छ नै पक्कै पनि, र सहज सजिलो उपाय हुन्छ, डराउनु पर्ने हुँदैन। सबभन्दा पहिलो उपाय त नम्बरको बारेमा त सजिलो छ, मोबाइल नम्बर भन्नाले हामीले डिजाइन गर्ने, चेन्ज गर्ने सबैभन्दा राम्रो तरिका हो। बट केही समयको लागि चेन्ज गर्न नसक्ने अवस्थामा पनि धेरै प्रिकसनहरू हुन्छ, सजिलो सहज त्यो गर्न सकिन्छ, ठिक छ। एक्सटर्नल र इन्टर्नल भाइब्रेसन भन्नाले के बुझ्नुभयो यी दुईटा तरिकाले? एक्सटर्नल भाइब्रेसन भन्नाले प्रत्येक डिजिट र कम्बिनेसन जोडीहरू, हैन। इन्टर्नल भाइब्रेसन भन्नाले टोटल सम गरेर आउने सिङ्गल डिजिट फाइनल को मेन इम्पोर्टेन्स र त्योभन्दा अगाडि जुन दुईटा डिजिट आउँछ त्यसको बारेमा केही बुझाइ। यही नै हो एडभान्स कोर्स। र त्यसको इक्जाम्पल त मैले यहाँ एडभान्स कोर्स होइन कि यहाँ फ्री वेबिनारमै पनि म दिन्छु इक्जाम्पलहरूको रूपमा असर के हुन्छ भनेर, है। त्यसको लागि एडभान्स कोर्समा खासै जानु परेन। एडभान्स कोर्स भनेको एडभान्स कोर्स हुनुपर्छ। क्लियर छ? एक्सटर्नल इन्टर्नल भन्ने त क्लियर भयो नि पक्कै सबैको जनाको, ठिक छ। त्यो एक्सटर्नल र इन्टर्नल भन्नाले क्लियर। अब अन्य कति मेथडहरू हुन्छन् अथवा अन्य कति तरिका हुन्छ यसलाई एनालाइसिस गर्ने एक्सटर्नली र इन्टर्नली भन्ने कुरा हामी बुझ्छौँ, हामी हेर्छौँ अहिले केही समयमा। बट त्योभन्दा पहिला इन्टर्नल भाइब्रेसन एक्चुली हो कि त्यसको बुझाइ त हुनु पर्यो, हैन? सो त्यो बुझ्ने क्रममा के बुझ्न सक्छौँ? इन्टर्नल भाइब्रेसन, भित्री कम्पन मोबाइल नम्बरले के जनाउँछ त? कुनै पनि व्यक्तिको अथवा जुन नम्बर बोकेछ त्यस नम्बर बोक्ने व्यक्तिको निर्णय लिने एउटा प्याटर्नलाई पनि जनाउँछ। इन्टर्नल भाइब्रेसनको कुरा गर्दैछु म। डिसिजन प्याटर्न, कुनै पनि व्यक्तिले कुन नम्बर बोकेको छ त्यसको जुन सम गरेर जे आउँछ नि त्यसले त्यस व्यक्तिको डिसिजन लिने प्याटर्न कस्तो तरिकाको डिसिजन लिन्छ त प्रायः जसो, हैन, त्यो कुरा जनाउँछ। भन्नाले हामीले त्यो चेन्ज गर्यो भने कोही व्यक्तिको डिसिजन लिने प्याटर्न चेन्ज पनि गर्न सक्छौँ, ठिक छ। र अर्को के जनाउँछ त? त्यस व्यक्तिको लाइफमा आउने अवसरहरूको एट्र्याक्सन, अपर्च्युनिटी एट्र्याक्ट गर्ने को तरिका कस्तो छ भन्ने कुरा त्यो नम्बरले जनाउँछ, कस्तो खालको छ। मानव 8 आयो भने अलि मेहनत गरेर बल्ल अवसरहरू आउँदो रहेछन्, ढिलो आउँदो रहेछन् भन्ने कुरा आउँछ। एउटा इक्जाम्पलको रूपमा लिँदैछौँ। र व्यक्तिलाई इनर मोटिभेसन, भित्री प्रेरणा दिने पनि कार्य त्यस नम्बरको ऊर्जाले गर्छ, जुन प्रकारको नम्बर छ त्यसै प्रकार। 1 छ भने इन्टर्नल भाइब्रेसन व्यक्तिलाई लिडरसिप प्रकारको मोटिभेसन भित्रबाट आउँछ, आफै सेल्फ मोटिभेसन। 2 नम्बरको छ भने इमोसनबाट, कोही अरूको इमोसनबाट, किनभने 2 नम्बर भनेको कोअपरेटिभ भनेर हामीले नम्बर हिजो अध्ययन गरेका थियौँ, साझेदारी, डिप्लोमेटिक। सो त्यसै गरी फरक फरक हुन्छ। भन्नाले यदि यो इन्टर्नल भाइब्रेसन म्याच भएन कुनै व्यक्तिको पर्पससँग, प्रोफेसनसँग र डेट अफ बर्थसँग भने के हुन्छ त? सिम्पली व्यक्तिको जुन कम्युनिकेसन शैली हुन्छ त्यो बिस्तारै बिस्तारै घट्दै जान्छ, कम हुँदै जान्छ अथवा बिग्रिँदै जान्छ भनौँ। लाइक एउटा ठुलो बाल्टीमा सानो प्वाल भएर पानी बिस्तारै चुने हो, त्यसरी थाहा पनि हुँदैन कि मेरो कम्युनिकेसन स्टाइल बिग्रिसक्यो, हैन? यस्तो तरिकाले बिगार्छ। र रिलेसनसिपमा, अब त्यो त बोलीचालीमा भयो, रिलेसनसिपमा के हुन्छ? मिसअन्डरस्ट्यान्डिङ ल्याउन सक्ने क्षमता छ यसमा, इन्टर्नल भाइब्रेसनमा। कसैको पनि डेट अफ बर्थमा सबै कुरा राम्रो छ, चिनामा राम्रो छ, कुण्डलीमा राम्रो छ, मोबाइलको इन्टर्नल भाइब्रेसनमा मिस्टेक छ भने रिलेसनसिपमा, कुनै पनि प्रकारको रिलेसनसिपमा मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ। र मानसिक थकान, तनाव पनि दिन सक्ने यसको एबिलिटी हुन्छ इन्टर्नल भाइब्रेसनको। ठिक छ। हामी कुनै एउटा मानव 1 नम्बर इन्टर्नल भाइब्रेसन कसैको आएछ, महत्त्वपूर्ण एउटा इक्जाम्पलको रूपमा मात्रै होइन कि एउटा डिटेलमै म तपाईँलाई दिन्छु, जसलाई अन्य प्लेटफर्ममा, सिरियसली म भन्दैछु, अन्य प्लेटफर्ममा एडभान्स कोर्समा को एउटा कन्टेन्ट हुन्छ यो इन्टर्नल भाइब्रेसन 1 आयो भने के हुन्छ भन्ने कुरा त्यसको डिटेलमा म तपाईँलाई यहीँ दिँदैछु। 1 भन्दा लिडरसिप एन्ड एम्बिसन भनेर सबैले बुझ्नु भएको छ पक्कै पनि, एम्बिसन एन्ड लिडरसिप है, महत्त्वाकांक्षा र नेतृत्व गर्ने क्षमता 1 नम्बरको हो। बट इन्टर्नल भाइब्रेसनमा 1 भयो भने व्यक्तिलाई सेल्फ ड्रिभेन भन्नाले सेल्फ मोटिभेटेड, अरू चाहिँदैन मोटिभेट हुनको लागि, यस्तो महसुस गर्छ व्यक्तिले, लाइक मलाई मोटिभेट हुन अरू कोही चाहिँदैन, म काफी छु भन्ने कुरा। अर्को कुरा, नेचुरली नै त्यो व्यक्ति कुनै पनि कार्यमा इनिसिएटिभ स्टेप लिन्छ, अगाडि सर्छ, म गर्छु भनेर, र लिड गर्छ त्यस कार्यमा। यदि त्यो कहीँ उपस्थित छ धेरै 50 जनाको भिडमा र त्यहाँ कुनै कार्यको भार नेतृत्व कसले लिन्छ भने पनि सबैभन्दा पहिला अगाडि सर्छ त्यो व्यक्ति। त्यस्तो बानी पनि बस्छ नेचुरली नै, अथवा कुनै न कुनै कारणले उसले नै पाउँछ त्यो नेतृत्व गर्ने कारण, यो पनि हुन्छ। र त्यस व्यक्तिको बोलीचाली अथवा कम्युनिकेसन बोल्ड र कन्फिडेन्ट, हैन, हिम्मत, डर लाग्दो होइन अथवा डराउँदो काँप्दो होइन, मजाले अडिग र हिम्मत भएको बोली सुनिन्छ त्यस व्यक्तिको, त्यस्तो महसुस हुन्छ अरूलाई र अवश्य हुन्छ पनि।
र अरू के गर्छ त? व्यक्तिमा मोटिभेसन र करेजलाई भरपुर दिन्छ यो वानले। भनेपछि ओभरअल गर्दाखेरि कसको लागि राम्रो त? कुनै पनि प्रकारको एन्टरप्रेनर्स, नयाँ खालको बिजनेस गर्दै हुनुहुन्छ, नयाँ सुरुवात गर्दै हुनुहुन्छ व्यापार, कुनै पनि पेसा भने त्यस अवस्थामा सबैभन्दा बेस्ट। बाँकी अन्य पब्लिकसँग अथवा public as a public speaker, public influencer होइन, यस्तो प्रकारको कुनै कार्य छ भने त्यस व्यक्तिको लागि यो सबैभन्दा लाभदायक हुन्छ यो नम्बर। कुन नम्बर त? टोटल सममा 1 आयो भने। ओके, खै नो साउन्ड भन्दा पनि म बोलेकै छैन, त्यसैले नो साउन्ड भएको हो। म यहाँ चेक गर्दै थिएँ द्याट भर्खरै पनि सायद हाम्रो क्लासमा भर्खर जसको मैले च्याट देखाएको थिएँ उहाँ आएर सायद जानुभयो कि मेसेज गर्दै हुनुहुन्छ मलाई। ठिक छ, उहाँको लागि उहाँको अनुसारले यो साइन्स नौटङ्की रहेछ भन्नुभयो क्या। ठिक छ है। सो इन्टर्नल भाइब्रेसन भनेर हामीले बुझ्यौँ के रहेछ त, हैन? र 1 नम्बरको बारेमा डिटेलमा कुरा गऱ्यौँ। हामीले एडभान्स कोर्समा, हाम्रो एडभान्स कोर्समा यति मात्रै कुरा हुँदैन। यो भनेको एउटा वर्ड बराबर मात्र हो एउटा एडभान्स कोर्सको कुरा गर्ने हो भने। त्यसै गरी एउटा सानो रूपमा अब एक्सटर्नल भाइब्रेसनको बारेमा पनि बुझौँ, के गर्छ त अथवा भनेको के हो त। सिम्पली एक्सटर्नल भाइब्रेसन भन्नाले के छ त? कसरी प्रत्येक ग्रहले हाम्रो कम्युनिकेसन स्टाइलमा आफ्नो प्रभाव पार्छन् त प्रत्येक प्लानेटको, किनभने 10वटा अङ्कको हुन्छ प्लानेट र नम्बर भनेको हामी जम्मा 9वटा छ। सो अलमोस्ट सबै प्लानेटलाई एकैपटक प्रयोग गर्न सक्ने अथवा क्षमता भएको भनेको मोबाइल नम्बर नै हो। हाम्रो जन्ममिति पनि होइन, हाम्रो जन्ममिति पनि जम्मा 8वटा अङ्कको हुन्छ।
यस, पढाइरहेछ।
ओके, ठिक छ। भन्नाले कसरी बुझ्ने त एक्सटर्नल प्लानेट भन्दा, एक्सटर्नल भाइब्रेसन भन्नाले जस्तै हाम्रो सोलर सिस्टममा सन छ, अरू प्लानेटहरू छन् हैन, त्यस्तै मोबाइल नम्बरलाई सानो मिनी सौर्यमण्डल मान्दा हुन्छ। मिनी सानो सानो प्लानेटको ग्रुप, सानो आकाशगङ्गा हुन्छ नि, सानो सोलर सिस्टम मोबाइल नम्बरलाई यसरी मान्दा हुन्छ। तर यहाँ नम्बरको प्रतीकमा बसेका हुन्छन् प्लानेटहरू। सो यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ, सिम्पली कसको छेउमा को बसेको छ, जुन मैले ग्रुप देखाएँ नि तपाईँलाई जोडी बनाएर, त्यो चेक गर्ने तरिका त्यही हो। त्यसरी नै हामीले परीक्षण गर्छौँ एउटा तरिका, कसको छेउमा को छ, त्यसको प्रभाव के छ। त्यसरी जोडी बनाउँदाखेरि के हुन्छ, कुनै पनि नम्बरको आफ्नो अगाडि र पछाडि दुवैतिर भएको नम्बरमाथि प्रभाव कस्तो छ भनेर हेर्नको लागि हो त्यसरी ग्रुपिङ गरेको। ठिक छ। र अरू के हुनसक्छ त इन्टर्नल अथवा सरी एक्सटर्नल भाइब्रेसनको कुरा गर्दै थियौँ हामीले। यो एक्सटर्नल भाइब्रेसनमा एउटा इक्जाम्पल लिएर कुरा गरौँ है। जस्तै तपाईँहरूले एन्टी नम्बर यदि कसैले बुझ्नु भएको छ, नभए तापनि न्युमरोलोजीको वर्ल्डमा जो दुईवटा नम्बरको ऊर्जा एक अर्का प्रति विरोधमा हुन्छ अथवा मेल खाँदैन दुइटैको बिहेभियर, त्यसलाई एन्टी नम्बर भनिन्छ।
1 देखि 9 सम्म नम्बरमा जो पनि दुईटा नम्बरको ऊर्जा अथवा बिहेभियर प्लानेटको एकअर्कासँग मेल खाँदैन, तिनलाई एन्टी नम्बर अथवा नन फ्रेन्डली नम्बर भनिन्छ। ठिक छ। जस्तै इक्जाम्पलहरूको रूपमा 1 र 8, 1 र 8, 2 र 8, 2 र 4, 2 र 9, 3 र 6, 4 र 9 गरी 6वटा जोडी छन् जुन एक्चुअली जोडीमा हुनु हुँदैन। मोबाइल नम्बरमा कुरा गर्दैछु म। 182824293649। ठिक छ। यो फ्री वेबिनार भए तापनि केही न केही महत्त्वपूर्ण तपाईँहरू यहाँबाट जो पनि आउनु भएको छ, क्लास एटेन्ड गर्नुहोस् नगर्नुहोस् पछि कुरा, बट महत्त्वपूर्ण जानकारी तपाईँको लाइफमा पक्कै पनि महत्त्वपूर्ण प्रभाव पार्ने कुरा म दिएर तपाईँहरूलाई म पठाउने छु। हैन, केही न केही उपयोगी नै हुन्छ र धेरै नै उपयोगी हुन सक्छ यो कुराहरू। भन्नाले तपाईँको मोबाइल नम्बरमा कतै पनि यी जोडीहरू छन् भने तिनले समस्या पार्छन् लाइफमा। एउटा दुईवटा इक्जाम्पल लिन्छौँ, एउटा दुईवटा जोडीको बारेमा एउटा दुईवटा उदाहरण हामी कुरा गर्छौँ। ठिक छ। तर त्योभन्दा अगाडि इन्टर्नल र एक्सटर्नलमा अरू के के हुन्छन् भन्ने कुरा डिटेलमा तपाईँहरूलाई बताइदिउँ। त्यो सँगसँगै जो पनि नयाँ मेम्बरहरू आउनुभएको छ यहाँ, उहाँहरूलाई पनि एडभान्स कोर्सको बारेमा इन्फर्मेसन पनि पाउनुहुन्छ उहाँहरूले, त्यो पनि हामी कुरा गरौँ। र जो कोही पनि हिजोदेखि हुनुहुन्थ्यो उहाँहरूलाई थाहा छ नै छ अलरेडी। ठिक छ। अच्छा, यहाँ कतिजना हुनुहुन्छ हिजो क्लासमा जोइन नगर्नु भएको र आज आउनुभएको छ? कतिजना हुनुहुन्छ? ह्यान्ड रेज गर्नुहोस् यदि कोही हुनुहुन्छ भने। नाम त मैले धेरै देखिरहेको छु यहाँ हिजो नहुनु भएको यहाँ क्लासमा। डिजिटली ह्यान्ड रेज गर्न मिलेको छैन भने अनम्युट गरेर मजाले बोल्नुहोस् सक्नुहुन्छ भने, अन्यथा हामी छोटोमा नै सकाउँछौँ त्यस कुरालाई। ठिक छ। ओके, I think mute गर्ने अप्सन ठिक छ। Okay, it's okay, but advance कोर्सको बारेमा फेरि एकचोटि रिफ्रेस गरिदिन चाहन्छु म। र आज इन्टरनल भाइब्रेसन र एक्सटर्नल भाइब्रेसन कुरामा डिटेलमा कुरा गर्ने हामी गर्न गइरहेको छौँ। त्यसैले गर्दाखेरि अलि यसमा म जोड दिन चाहेँ त्यो कुरा कहाँ छ र अन्य के कुरा छ भनेर। ठिक छ। हाम्रो सिम्पली के छ, हाम्रो 55 डेजको एडभान्स मोबाइल न्युमरोलोजी कोर्स चारवटा मोड्युलमा अगाडि बढ्नेछ। ठिक छ। पहिलो मोड्युलमा मोबाइल र मोबाइल नम्बरको बारेमा हामी बुझ्छौँ, केही महत्त्वपूर्ण आधारभूत जानकारीहरू। ठिक छ। त्यसपछि एक्सटर्नल भाइब्रेसन जुन अघि हामीले बुझ्यौँ भर्खरै। ठिक छ। त्यसपछि इन्टर्नल भाइब्रेसनको बारेमा बुझ्छौँ र लास्टमा प्र्याक्टिकल भाइब्रेसनको बारेमा बुझ्छौँ। प्र्याक्टिक्यालिटी जुन हामी कुरा गर्दैछौँ इन्टरनेसनल लेभलको कुरा, त्यो यहाँ लास्ट फोर्थ मोडलमा हुन्छ। र फर्स्ट मोडलमा के के हुन्छ त? यो फर्स्ट मोडल भनेको अलमोस्ट 5 डेजको मात्र हुन्छ। मोबाइल नम्बरको उद्देश्य, सिद्धान्त, महत्त्व र आवश्यकता। ठिक छ। यसको बारेमा हामी अध्ययन गर्छौँ। त्यसपछि नम्बर र नम्बरका क्वालिटिजहरूको बारेमा अझ डेप्थमा हामी कुरा गर्छौँ। यहाँ आज एक एक शब्दमा बुझ्नु भएको कुरा लगभग एक एक पाना जति जान्छ, यति डेप्थमा बुझ्नेछौँ। र फन्डामेन्टल क्यालकुलेसनहरू, केही आधारभूत महत्त्वपूर्ण क्यालकुलेसनहरू जुन मोबाइल न्युमरोलोजी एनालाइसिस गर्नको लागि आवश्यक पर्छ, त्यसबारे हामी क्यालकुलेसनहरू सिक्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ। त्यसपछि एउटा मोबाइल नम्बरको स्ट्रक्चरमा के के हुन्छ, एउटा मोबाइल नम्बर 10वटा अङ्कको मात्र होइन कि यसमा के के हुन्छ त, अथवा यसबाट के के थाहा हुन सक्छ, त्यो स्ट्रक्चरको बारेमा हामी कुरा गर्छौँ। र अब 5 दिनपछि यसपछिको हाम्रो यात्रा यसैको डिटेल एनालाइसिसमा, डिटेल अध्ययनमा रहनेछ स्ट्रक्चरको बारेमा। पहिले स्ट्रक्चर मूलत दुई भागमा बाँडिन्छ। मोबाइल नम्बरको स्ट्रक्चर भनेको एक्सटर्नल भाइब्रेसन र इन्टर्नल भाइब्रेसन। एक्सटर्नल भाइब्रेसनमा हामीले यो डिजिट वाइज इम्प्याक्ट, नम्बरको कुरा होइन यहाँ, फेरि मोबाइल नम्बरमा भएको डिजिटले के इम्प्याक्ट पार्छ, सिम्पली नम्बरको एट्रिब्युट्स क्यारेक्टरिस्टिक के छ त्यो फरक कुरा हो। मोबाइल नम्बरमा भएको नम्बरहरूले के इम्प्याक्ट पार्छन्, कुन तरिकाले त हामीले प्रत्येक डिजिटको कोर एसेन्स के को लागि हो आवश्यक छ, त्यसको पोजिटिभ इम्प्याक्ट हैन, सकारात्मक असर प्रभाव, त्यसले हाम्रो कम्युनिकेसन टोनमा के असर पार्छ र हाम्रो लाइफको ग्रोथ फ्याक्टरमा के असर पार्छ जस्ता अन्य अझै दुई चारवटा फ्याक्टरमा हामी कुरा गर्छौँ प्रत्येक डिजिटको बारेमा। त्यसपछि पोजिसन वाइज भन्नाले मोबाइल नम्बर त 10वटा अङ्कको भयो, तर 10वटा अङ्कहरू 10वटा त्यस पोजिसनमा स्थानमा स्थापित हुन्छन्। त प्रत्येक स्थानको महत्त्व र त्यस स्थानमा हुने प्रत्येक नम्बरको प्रभाव, लाइक फर्स्ट पोजिसनमा 9 8 नर्मली हुन्छ नम्बर, 9 7 हुन्छ आजभोलि। सो त्यो 9 को सट्टा 7 भएको भए, 8 भएको भए, 5 भएको भए के प्रभाव हुन्थ्यो त, अथवा अन्य सबै स्थानमा, त्यति डिटेलमा कुरा गर्छौँ। हाम्रो पब्लिक इमेज, हाम्रो सपोर्ट सिस्टम, हाम्रो डेस्टिनी कस्तो हुनेछ इत्यादि कुराहरू बताउँछ यसले। त्यसपछि लेयर वाइज तह हैन, मोबाइल नम्बरको एक्सटर्नल भाइब्रेसनमा तहहरू पनि हुन्छन्, फाउन्डेसन, एक्सप्रेसन, एम्बिसन, स्पिरिचुअल हुन्छ, ठिक छ, अझै हुन्छ एउटा दुईटा। र यो तिनवटा कुरा अहिलेसम्म नेपालमा कुनै पनि प्लेटफर्ममा एडभान्स मोबाइल न्युमरोलोजी कोर्समा छैन। सिम्पली के छ त, यो लास्टको पार्ट जुन मैले अघि नै भनेको भने जोडीको बारेमा, र यो भनेको जम्मा 2 दिनको क्लास हो हाम्रोमा, र यो सबै मिलाएर अलमोस्ट हाम्रो 15 दिनको क्लास हुन्छ। मोडल 1 5 दिन, यो 15 दिन, ठिक छ। त्यसै गरी अब इन्टर्नल भाइब्रेसनमा हामीले के बुझ्छौँ त, सेक्सन वाइज, जस्तै यहाँ थियो digit wise, position wise, layer wise हैन, यहाँ छ section wise impact. Internal wise जुन जोडेर आउँछ नि, त्यो जोड्नुमा पनि फरक फरक साइन्स छ, फरक फरक तरिकाहरू छ जोडाइमा पनि, र फरक फरक जोडाइको फरक फरक इम्प्याक्ट हुन्छ। त्यसपछि जोन वाइज इम्प्याक्ट हामीले हेर्छौँ इन्टर्नल भाइब्रेसनमा पनि। एक्सप्रेसनमा के, सरी, सेक्सन वाइजमा के के देखिन्छ त, व्यक्तिको एक्सप्रेसन, कुनै कार्यको प्रोसेसिङ र कुनै कार्य प्राप्त गर्ने भन्नाले मेनिफेस्टेसन, हैन, साकार गर्नु कुनै पनि आफ्नो गोल, त्यसमा के सहयोग छ त यसको। जोन वाइजमा के हुन्छ, हाम्रो पब्लिक प्रोजेक्सन, हाम्रो सामाजिक हैन पब्लिक हाम्रो के प्रतिलिपि अथवा प्रतिछवि भनौँ हैन, कस्तो हुन्छ त, हाम्रो मेन्टल इमोसनल प्रोजेक्सन कस्तो छ हाम्रो, त्यसै गरी हाम्रो सबकन्सियस अथवा आउटकम, यो पनि रिजल्टकै बारेमा कुरा गर्छ, यो कस्तो छ त। त्यसपछि टाइमलाइन वाइज, कुनै पनि हामीले कार्य गर्ने टाइमलाइनमा प्रारम्भ, बाँकी प्रोसेस र इन्डिङ कस्तो हुनेछ हाम्रो कार्यको, ठिक छ, त्यसको बारेमा अध्ययन नम्बरबाटै थाहा हुन्छ। र यो तिनवटा पोइन्ट पनि एज अ इन्टर्नल भाइब्रेसनको कुरामा कहीँ पनि सिकाइएको छैन आजसम्म। सिम्पली लास्टको एउटा पोइन्ट मात्र जुन टोटल समको बारेमा कुरा गरिन्छ र त्यसमा पनि 1 2 3 4 5 6 8 हैन 7 8 9 को बारेमा हल्का डिटेलमा कुरा गरिन्छ। त्यसपछि 3 नम्बरहरूको जुन कम्बिनेसनहरू हुन्छ नि डबल डिजिटहरू, कुन राम्रो कुन नराम्रो बताइन्छ, सिम्पल कुरा हो। बट त्यसरी हाम्रो हुँदैन यो लास्ट पोइन्टमा पनि। प्रत्येक समको जस्तै 2 त आयो फाइनली, तर केबाट आयो, जस्तै 11बाट आयो, अब 11 को पनि हामी डिटेलमा कुरा गर्छौँ, 20 को पनि डिटेलमा कुरा गर्छौँ हैन, 29 को पनि डिटेलमा कुरा गर्छौँ। 2 जस जसबाट आउने हो 2 को बारेमा त हामी अत्यधिक डिटेलमा कुरा गर्ने नै छौँ, प्लस यो कुन कुनबाट आउन सक्छ त प्रत्येक डिजिट, त्यसको बारेमा डिटेलमा कुरा गर्छौँ यसमा। र यो लेभलमा पनि हेर्ने हो भने यो पोइन्ट पनि छैन कतै।
ठिक छ। त्यसै गरी फोर्थ मोड्युलमा हामीले यो अलमोस्ट 20 दिनको हुन्छ। फर्स्ट मोड्युल 5 दिनको, दोस्रो मोड्युल 15 दिनको, तेस्रो मोड्युल 15 दिनको र यो फोर्थ मोड्युल 20 दिनको सबैभन्दा लामो अवधिको हुन्छ कि सबैभन्दा रोमाञ्चक अथवा सबैभन्दा एनर्जेटिक र सबैभन्दा रमाइलो पनि यही नै मोड्युल हो लास्टको। यसमा हामीले डिटेलमा कहीँ पनि कतै पनि नसुनेको कुराहरू हामीले हेर्छौँ। जिरोको बारेमा, जिरोसँग कसरी खेल्न सकिन्छ र एउटा कुरा आज गर्छ, 1 देखि 9 सम्म सबैलाई प्लानेट दिइएको छ, जिरोलाई कुन प्लानेट त? यहाँ सिम्पली प्राय न्युमरोलोजिस्टहरूले जिरोलाई इग्नोर गर्ने कारण के छ भने न्युमरोलोजीको जुन बर्थ चार्ट छ जसलाई न्युमेरोस्कोप भनिन्छ अथवा लोसो ग्रिड भनिन्छ, त्यसमा जिरोको स्थान छैन, त्यसमा छैन। तर यसको मतलब यो होइन कि जिरोको महत्त्व छैन। तपाईँको मोबाइल नम्बरमा जिरोले धेरै ठुलो रोल प्ले गर्छ है, धेरै ठुलो, मान्छेलाई माथि पुर्याउने पनि तल झार्ने पनि। र यसमा अलमोस्ट 3टा प्लानेटको एनर्जी समग्र रूपमा देखिन्छ। कुन कुन देखिन्छ हामी कुरा गर्छौँ डिटेलमा, बट एउटा प्लानेट यदि जिरोले कुन प्लानेट रिसेम्बल गर्छ यसको बारेमा हामी के छ तपाईँहरूबाट केही सल्लाह लियौँ। कुन न कुन प्लानेट दिन सकिन्छ त जिरोलाई हामीले भन्नुहोस्, कसै कुनै विचार हैन? सूर्यदेखि मङ्गलसम्म 1 देखि 9 त हामीले बुझ्यौँ, जिरोलाई कुन प्लानेट दिन सकिन्छ त? यदि तपाईँले यो पावर पाउनुभयो अरे जिरोलाई कुनै प्लानेट एसाइन गर्ने, के छ सन्तोषजी तपाईँको विचारमा के छ?
मेरो विचारमा प्लानेट इन्डिकेट गर्नुभन्दा पनि हिजो हजुरबाटै सुनेको कुरोमा एडिसनली बोल्न खोजे मात्रै हो।
हजुर।
त्यो चाहिँ जिरोले चाहिँ न्युट्रलाइज कुनै नेगेटिभ इम्प्याक्ट पर्दैछ या पोजिटिभ बढाउनु पर्ने छ भन्ने कुरोमा इम्प्याक्ट ल्याउन, एक्सलेट गर्न काम गर्छ कि जस्तो लाग्छ मलाई।
त्यो त पक्कै पनि गर्छ, बट हामी न्युमरोलोजीमा त प्रत्येक नम्बरलाई ग्रहसँग जोडेर हेर्दैछौँ र यो 9वटा ग्रहकोमा कुरा गर्दै गर्दाखेरि सबैले एउटा ग्रहलाई बिर्सिनु भयो सायद, जुन ग्रहमा हामी तपाईँ छौँ,
पृथ्वी।
पृथ्वी। र जिरोले पृथ्वीलाई नै रिसेम्बल गर्छ प्लानेट वाइज।
के
सो सबैभन्दा महत्त्वपूर्ण कुन त? यदि प्लानेट वाइज कुरा गर्ने हो भने हामी बसिरहेको घर नै हो पक्कै पनि।
हाम्रै हो। पक्कै हो।
सो 1 देखि 9 नम्बरसम्मलाई नै मजाले खेलाउन सक्ने क्षमता जिरोमा हुन्छ, किनभने हामी सबै ग्रहलाई पृथ्वीकै रेस्पेक्टमा त हामी हेर्दैछौँ, आफ्नै लागि त हेर्दैछौँ, हाम्रै लागि हेर्दैछौँ। अन्य कुनै प्रयोजन छ त 9वटा ग्रहलाई हेर्नुको?
छैन।
छैन।
हाम्रो घर नै राम्रो भयो भने अरू थोकले इम्प्याक्ट पार्दैन।
सो प्लानेट वाइज र मैले बनाएको होइन, रियल्ली जिरोले अर्थलाई रिप्रेजेन्ट गर्छ। जिरोको एउटा ग्राउन्डिङ पनि हो काम। र जस्तै सन्तोषजीले भन्नुभएको कुनै पनि नम्बरलाई बढाउन पनि सक्छ, घटाउन पनि सक्छ, र यसको पनि प्रत्येक पोजिसन वाइजको इम्प्याक्ट फरक हुन्छ। एउटा जिरोको इम्प्याक्ट फरक हुन्छ, दुईवटा जिरोको इम्प्याक्ट फरक हुन्छ, तिनवटा जिरोको इम्प्याक्ट फरक हुन्छ। र यसले कुनै पनि नम्बरको नेगेटिभ इम्प्याक्टलाई घटाउन र कुनै पनि नम्बरको पोजिटिभ इम्प्याक्टलाई बढाउन पनि सहयोग गर्छ। जस्तै 8को नेगेटिभ इम्प्याक्ट छ, बट 8 हामीलाई चाहिएछ, आवश्यक छ मोबाइल नम्बरमा मानौँ, बट 8 त युज प्रयोग गर्नुहुन्न, बट जिरोलाई सँगै प्रयोग गरेर त्यो जुन टेक्निकली हुन्छ त्यो टेक्निकली प्रयोग गरेर हामी 8 प्रयोग गर्न सक्छौँ बिना त्यसको नेगेटिभ इम्प्याक्टको, मात्र पोजिटिभ इम्प्याक्टको। यस्तो क्षमता छ जिरोमा। ठिक छ। यो आजसम्म कहीँ कुरै भएको छैन यो उसको बारेमा पनि। सिम्पली वरिपरिको नम्बरलाई न्युट्रलाइज गर्छ भन्ने कुरा मात्रै मैले पनि इभेन सुनेको छु, त्यही मात्र। यहाँ नेपालभरिमा कुनै पनि प्लेटफर्ममा एउटा सेन्टेन्समा जिरोको कहानी समाप्त हुन्छ। हामीले अलमोस्ट 3 दिन जति कुरा गर्छौँ एडभान्स कोर्समा जिरोको बारेमा मात्रै। र अब जिरो पछि मोबाइल नम्बर हाम्रो जीवनको कुनै महत्त्वपूर्ण उद्देश्य छ अथवा हाम्रो पेसाको आधारमा कुन कुन नम्बर इन्क्लुड हुनुपर्छ भन्ने कुरा त्यो पनि महत्त्वपूर्ण छ। ठिक छ।
त्यसपछि मोबाइलको सबैको विभिन्न कलरका मोबाइल फोन हुन्छ। कलर भने अगाडि कलर होइन, किनभने अगाडिको सबैको कालो नै हुन्छ मोबाइल प्रायः जसो। स्क्रिन सबै कालो हुन्छ, ब्याक साइडको कलर, त्यसको प्रभाव के छ त? र यसको पनि प्रभाव मैले एक्सपिरियन्स गरेछु फिलहाल केही समय अगाडि नै। मैले त्यो एक्सपिरियन्स गर्नको लागि यसको कलरको एक्सपिरियन्स गर्नको के मोबाइल न्युमरोलोजी कहाँबाट आयो, यसको हिस्ट्री के होला, यसको इस्टाब्लिसमेन्ट किन भयो, यो कुरा हामीले पक्कै पनि यसको डिटेलमा कुरा हामी गर्छौँ सर, हैन? बेसिकमा पनि गरेका छौँ, एडभान्समा पनि गर्छौँ अझ डिटेलमा। र नेहाजी प्लिज यो यस्तो नगर्नु, सबैलाई डिस्टर्बेन्स आउँदैछ, स्क्रिनमा केही पनि नकेरिदिनुहोस्। अलमोस्ट 35 वर्ष, 30 देखि 35 वर्ष अगाडि मोबाइल न्युमरोलोजीको कुरा स्टार्ट भएको हो। न्युमरोलोजी त लगभग 4-4.5 हजार वर्ष अगाडिदेखि स्टार्ट भएको कुरा हो, बट मोबाइल न्युमरोलोजी अलमोस्ट 30 देखि 35 वर्ष अगाडि आएको कुरा हो, न्युमरोलोजीबाट डिराइभ भएको, जब मोबाइलको प्रयोग बढ्न थाल्यो त्यतिखेर कुरा हो, भर्खर भर्खर आएको कुरा, ठिक छ। र जहाँबाट मोबाइल स्टार्ट भयो र स्टार्टको कुरा गर्ने हो भने एक्ज्याक्टली लोकेसन भनेपछि चाइना हो। पहिलो यसको डाटा चाइनाबाटै आएको हो मोबाइल न्युमरोलोजीको, किनभने जनसङ्ख्या त्यहाँ बढी, मोबाइल युजर त्यहाँ बढी, सो डाटा त्यहाँ बढी, रेकर्ड त्यहाँ बढी, रिजल्ट त्यहाँ बढी, सिम्पल कुरा छ। र मोबाइलको ह्यान्डसेट पछि मोबाइलको कभर अथवा केसको कलरको इम्प्याक्ट त्यो पनि हामी बुझ्छौँ। सँगसँगै मोबाइलमा भएको वालपेपर, स्क्रिन सेभरको बारेमा बुझ्छौँ र यसमध्ये केही केही कुराहरू हामी फ्राइडेको फ्री वेबिनारमा पनि गर्नेछौँ, केही स्पेसल कुराहरू तपाईँहरूको लागि। त्यसपछि सिम अथवा मोबाइल किन्ने, जब सिम अथवा मोबाइलले यति प्रभाव पार्छ भने यो किन्ने समय पनि पक्कै पनि उत्तम हुनु जरुरी छ। त्यस सँगसँगै हाम्रो घरमा मोबाइल चार्ज गर्ने स्थान हुन्छ, ठिक छ, र त्यो प्रत्येक व्यक्ति पछि फरक हुन्छ दिशा है, मोबाइल चार्ज गर्ने दिशा, र त्यो तपाईँको डेट अफ बर्थको आधारमा सिलेक्ट गरिन्छ, सबैको लागि कमन हुँदैन। सो that तपाईँले बढीभन्दा बढी बेनिफिट त्यस मोबाइलबाट लिन सक्नुहोस् भनेर तपाईँको उद्देश्य र तपाईँको प्रोफेसनको आधारमा सपोर्ट होस् भन्ने कुराको लागि। त्यसपछि हामी बल्ल एउटा मोबाइल नम्बर डिजाइन गर्न सक्ने क्षमता प्राप्त हुन्छ र अथवा सिक्छौँ डिटेलमा, मजाले प्र्याक्टिकल्ली हामी गरेर हेर्छौँ। र लास्टमा यो कन्सल्टेसन कसरी लिने दिने भन्ने कुरालाई डेप्थमा मजाले बुझ्छौँ, प्र्याक्टिकली गरेर हामी एकअर्कामाथि नै एप्लाई गरेर हामी सिक्नेछौँ। के सोध्ने, किन सोध्ने, के लेख्ने, हामीले रिपोर्टमा के दिने, कसरी दिने, ती सबै कुराहरू थ्योरी मात्र दिएर त हुँदैन तपाईँहरूलाई, पक्कै पनि प्र्याक्टिकली बुझ्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भनेपछि मोबाइल न्युमरोलोजी अथवा झट्ट हेर्दाखेरि नम्बर पुरै बिग्रेको देखिन सकिन्छ है, बट स्टिल व्यक्तिलाई लाइफमा राम्रो भइरहेको हुन्छ। सो कसैको मोबाइल देखिने बित्तिकै, मोबाइल नम्बर थाहा पाउने बित्तिकै अथवा त्यसमा केही समस्या देखिने बित्तिकै यो उसको लागि गलत हो, मसँग राम्रो नम्बर छ भनेर क्लेम गर्नु हुँदैन, जबसम्म कम्प्लिट कुरा बुझिँदैन क्लाइन्टको अथवा आफ्नै बारेमा पनि।
र इनकेस यदि एउटा ठुलो इक्जाम्पल लिने हो भने यो सन्दर्भमा हाम्रो छिमेकी राष्ट्र इन्डिया र त्यहाँको almost one of the famous numerologist Arvind Sood, उहाँको मोबाइल नम्बरमा लास्टमा 2323 छ, जुन कि मोबाइल न्युमोलोजीको आधारमा एकदमै खासै राम्रो नम्बर नभए पनि सँगसँगै अलि नराम्रो नम्बर पनि हो। पैसा सेभिङ हुन दिँदैन हैन, ओ एक्सपेन्स बढाउँछ, पैसा रुक्दैन हैन 2 3 ले। र उहाँको नम्बरमा कम्बिनेसन अनुसार हेर्ने भए तिनवटा 2 3 आयो, 2 3 2 3 छ त 2 3 2 3 दुईचोटि भयो, बिचको 3 2 पनि त हो सँगसँगै तिनवटा इम्प्याक्ट हुँदा हुँदै पनि अब कम्प्लिट नम्बर दिन मिल्दैन उहाँको, पक्कै पनि सेयर गर्न मिल्दैन यहाँ हैन। त्यसैले लास्टको इम्प्याक्ट सबैभन्दा बढी हुन्छ, त्यही पनि उहाँलाई नचिन्ने, उहाँले कार्य राम्रो नभएको भन्ने छैन, मजाले कार्य चलिरहेको छ उहाँको राम्रो स्तरमा। त्यहाँ अन्य कुराले म्याटर गरिरहेको हुन्छ, अन्य फ्याक्टरहरूले। आर्ट अफ कन्सल्टेसन भनेको यही नै हो। मैले एउटा कुरा थ्योरी घोकिएर अनि त्यसमा मात्रै फोकस भएर कार्य गर्नु हुँदैन कहिले पनि, व्यवहारिकतामा व्यवहारमा ल्याउने हो कुरा, ठिक छ। र अझै पनि अलमोस्ट केही मात्र बाँकी छ र कोही पनि हुनुहुन्छ यदि रेजिस्टर गर्न चाहनुहुन्छ भने मजाले गर्दा हुन्छ है, किनभने हिजो त्यस्तो टाइपको रिक्वेस्ट आएको कारणले गर्दाखेरि अब आजै गर्नुहोस् भोलि गर्नुहोस् पनि भन्दिनँ म, हैन। फ्राइडेसम्म तपाईँहरूसँग समय छ, मजाले जो कोहीले चाहनुहुन्छ सिम्पली। र यो कन्टेन्ट अनुसारले कोर्सको एमाउन्टको कुरा त धेरै हुन्छ हैन। हजुर सन्तोषजी भन्नुहोस्।
यो कन्टेन्ट अनुसार मैले सुन्दा सुन्दै सुरुदेखि नै हेर्दा हेर्दै यो धेरै भास्ट लाग्यो मलाई, धेरै डिपमा छ, धेरै डिप, एउटा सानो सानो पार्टबाट हेर्न सकिनेछ। यो हजुरले जुन दिन खोज्नु भएको यो 55 डेज, यो पनि हजुरले धेरै टाइटली 55 डेज बनाए जस्तो छ, धेरै यो भास्टको कुरो हो र डिटेल्समा छ। यति सबै हामीले यदि सिक्न सक्यौँ भने वास्तवमा हामीसँग मिराकल गर्न सक्ने एउटा गाइडेन्स दिन सक्ने क्षमता आउन सक्छ भन्ने मलाई पुरा विश्वास छ। जुन तरिकाले म देख्दैछु र जुन अनुभवमा छु त्यसलाई कोरिलेट गर्दाखेरि यति डिटेलमा जान सक्यौँ भने हामीले कुनै कुरोको सोल्युसन्स निकाल्न सक्ने बाटो भेट्छौँ। एउटा सानो सानो कुरोबाट यदि सोल्युसन भइरहेको छैन भने किन नभएको, कहाँ अड्केको छ, केले गर्दा बिग्रिरहेछ, इच एन्ड एभ्री प्लानेटसँग सम्बन्धितलाई पनि त्यसको इम्प्याक्ट जुन परिरहेछ, यदि हामीले एस्ट्रोलोजीलाई नहेरिकन पनि यसबाट सारा सोल्युसन्स निकाल्न सकिन्छ, रेमेडिज।
हो। र एनटी नम्बर जुन अघि नै भर्खर हामीले कुरा गरेँ, यसको इक्जाम्पलमा म एउटा कुरा अझै मजाले एउटा कस्तो भन्ने अब इन्ट्रेस्टिङ कुरा, जस्तै सबभन्दा ठुल्ठुलो न्युमोलोजिस्टको नाम हामीले सुन्दाखेरि इन्डियाको एउटा सन्दीप बजाज होइन नाम सुन्छौँ होइन, र अर्को अरविन्द सुद सुन्छौँ। अब फ्याक्ट के छ भनेपछि सन्दीप बजाजजीको मूलाङ्क 1 र भाग्याङ्क 8 एनटी, अरविन्द सुदजीको पनि 4 र 9 छ, त्यो पनि एनटी छ। अब हेर्नुहोस्, र दुवै दिग्गज न्युमोलोजिस्ट हुनुहुन्छ। यो मैले कारण किन राखेको भनेपछि यहाँ केस स्टडी पनि भयो तपाईँहरूको लागि भयो होइन, यो मूलाङ्क भाग्याङ्कको आधारमा मोबाइल नम्बरको आधारमा रिसर्च गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ, यहाँ एक दुईचोटि प्रश्न आएको छ, लाइक मेरो बर्थ चार्टमा अथवा मेरो डेट अफ बर्थमा यो नम्बर छैन, सो के म अकल्ट साइन्समा अगाडि बढ्न सक्छु भनेर है। यस्तो हुँदैन एक्चुली। तपाईँको इच्छा छ भने मजाले जो कोही पनि बढ्न सक्नुहुन्छ। हो, केही न केही समस्या बाधा आउन सक्ला, बट त्यही त न्यूनीकरण गर्ने कला सिक्दै हुनुहुन्छ पक्कै पनि आफ्नो लाइफमा आउने समस्याहरूको बारेमा। सो डराउनु कसैले पर्दैन, लाइक मेरो किस्मतमा छैन, मेरो चिनामा छैन भन्ने कुरा हुँदैन है, अथवा मेरो न्युमोलोजी चार्टमा छैन भनेर, ठिक छ। र यो 55 डेज सँगसँगै हैन, एउटा छोटो अर्को एउटा कुरा छ, अलमोस्ट 5 डेजको एक्स्ट्रा थप क्लास अझै हुनेछ, जसमा हामीले यो महत्त्वपूर्ण कुराको बारेमा, यसको बारेमा धेरै जिज्ञासा, धेरैजनाको जिज्ञासा रहन्छ यसको बारेमा, लाइक एन्जल नम्बर्स, ट्रिपल, चारवटा, पाँचवटा, लाइक हो के त, अथवा यसले हामीलाई के भन्न खोजेको हो त, यदि पटक पटक कुनै नम्बर दोहोरिरहेको छ भने हाम्रो अगाडि। र अलमोस्ट सबै जति पनि प्रकारका हुन्छ सबैको बारेमा डिटेलमा एक एक गरेर हामी कुरा गर्छौँ। 1 1 2 2 3 3 अलमोस्ट। र यी जति देख्दै हुनुहुन्छ सबै प्याटर्नमा, ट्रिपलमा, 0 0सँग, टाइममा, सिरियल्ली, होइन, एसेन्डिङ डिसेन्डिङ सबै कुराको बारेमा डिटेलमा कुरा गर्छौँ। त्यो सँगसँगै न्युमोलोजीका केही हिलिङ कोडहरू हुन्छन् जसलाई हामी प्रयोग गरेर तत्कालिक रिजल्ट आफ्नो लाइफमा हेर्न सक्छौँ, इरेस्पेक्टिभ अफ कुनै मूलाङ्क, भाग्याङ्क, मोबाइल न्युमोलोजी, ठिक छ। सिम्पली हामीलाई कुनै कुरा एट्र्याक्ट गर्नु छ, कुनै कुरा आवश्यक छ, हेल्थ अथवा पैसा अथवा अपर्च्युनिटी, अवसर भने हिलिङ कोडहरूलाई प्रयोग गरेर हामी त्यस कुरालाई प्राप्त गर्न सक्छौँ केही समयमा, केही दिनमै। समय भन्नाले केही दिन, फेरि समय भन्नाले 2-4 मिनट नठान्नु होला फेरि। त्यसको लागि त हाम्रो सबैको आराध्य देव भगवान् शिवलाई नै आउनुपर्ने हुन्छ फेरि, केही समयमै चाहियो भने इम्प्याक्ट त होइन, केही समय लाग्छ होइन, बट अवश्य यसको प्रतिनिधि। त्यसपछि हाम्रो प्रश्न ग्रिड भन्ने छ। प्रश्न ग्रिड भन्नाले हाम्रो आफ्नो प्रश्नको उत्तर, महत्त्वपूर्ण प्रश्नहरू, लाइफका विभिन्न महत्त्वपूर्ण प्रश्नहरू हुन्छ, त्यसको उत्तर, तत्कालिक प्रश्नहरूको उत्तर, लाइक कुनै ठुलो मिटिङबाट कल आयो भने के जाँदा हुन्छ कि हुँदैन, त्यहाँ त्यसको रिजल्ट के छ, मेरो फेभरमा आउँछ कि आउँदैन, त्यस्ता प्रश्नहरूको उत्तरहरू। अन्य धेरै प्रश्नहरू हुन्छन् लाइफमा उठेका आफूसँग रिलेटेड। अर्को के हुन्छ भनेपछि प्रश्न पिरामिड। यहाँ हामीले के गर्छौँ, यसलाई प्रयोग गरेर अरूको प्रश्नको उत्तर दिन्छौँ हामीले। अरूले हामीसँग त्यस्तो प्रकारको प्रश्न सोध्छ भने त्यसको उत्तर दिन्छौँ। र यो प्रश्न ग्रिड अथवा प्रश्न पिरामिड नाम नभए पनि यो प्रश्न भन्ने शब्द हाम्रो एस्ट्रोलोजीमा धेरै फेमस छ होइन। लाइक एउटा ग्रिड हुन्छ, त्यहाँ हामीले औँला राख्छौँ आँखा बन्द गरेर, त्यसपछि त्यो नम्बर जहाँ आउँछ हो, त्यस्तै त्यस्तै हो यो ग्रिड भन्ने अलमोस्ट, बट पिरामिड एकदम फरक कुरा हो। पिरामिड न्युमोलोजिकल पुरा क्यालकुलेसन हो, ठिक छ। यो पनि 5 दिनको कोर्स रहन्छ 55 डेज पछि, ठिक छ। र सर्टकटमा भन्नुपर्दा दुवैको जोडेर अलमोस्ट कति आउँछ त, यदि मार्केटको अनुसार अहिले हेर्ने हो, सिम्पली अहिले नेपालमा चलिरहेको कम्पिटिसनको आधारमा हेर्ने हो भने यति छ भ्यालु यो 55 डेजको कोर्सको र 5 डेजको मास्टर क्लासको भ्यालु टोटल यति हुन्छ, ठिक छ। बट तपाईहरूको लागि यति रहन्छ हाम्रो प्लेटफर्ममा 6699, टोटल 26,500 भयो, बट 6699। रिसेन्टली एक्सपिरियन्स गर्नुभएको छ, रिसेन्टमा डाटा बनाउँछु, 15 डेजको कोर्स 5500मा भएको छ रिसेन्टली, हप्ता 10 दिन अगाडि अर्कै कुनै प्लेटफर्ममा। हाम्रो 55 दिनको लागि 6699 मात्र। यसमा पनि अब यदि नयाँ कोही हुनुहुन्छ, यहाँ जोड्नु भएको छैन, अझै पनि समस्या, सिम्पली तपाईँ इन्फर्मेसनको लागि मात्र यहाँ नम्बर मात्र राखिदिनुहोस्। जो अहिलेसम्म जोडिनु भएको छैन र जोड्न चाहनुहुन्छ, सिम्पली यहाँ च्याट बक्समा नम्बर मात्र राखिदिनुहोस् होइन। यो 6699 पनि तपाईँहरूको लागि रहँदैन। नम्बर मात्र यहाँ च्याट बक्समा लेख्नुभयो भने सिम्पली है, जो कोही पनि हुनुहुन्छ आज अहिले नम्बर मात्र, पेमेन्ट गर्नु परेन अहिले, ठिक छ, मजाले राख्दै हुनुहुन्छ, च्याट बक्स ओपन छ, राख्दै गर्नुहोला। यदि अहिले नम्बर राख्नुभयो भने क्लास सकिनुभन्दा अगाडि यहाँ च्याट बक्समा उहाँहरूको लागि यो फिस पनि माइनस भएर 5999 मात्र रहनेछ। 60 दिनको टोटल कोर्सलाई 5999 मात्र, पर डे 100 रुपिस मात्रै पर क्लास, ठिक छ, जम्मा, ठिक छ। र यदि कसैले अहिले यो चाहिँ के छ, ब्ल्याक पिरामिड, ब्ल्याक टर्मलिनको पिरामिड, यो मेरो तर्फबाट कम्प्लिटली गिफ्ट हुनेछ, बट यहाँ रेजिस्टर अथवा नम्बर अहिले राख्नुहुनेहरूलाई मात्र र पहिलो 50 जनालाई।
जसमध्ये अलमोस्ट 39 जनाले रेजिस्टर गरिसक्नु भएको छ अहिलेसम्म। ठिक छ। 50 जनासम्म मात्र सीमित रहन्छ यो, त्यसपछि एक्स्ट्रा कोही एकजना पनि भए पनि उहाँले यो रहँदैन। फिस त्यो रहला, बट यो चाहिँ अफर रहँदैन, यो गिफ्ट चाहिँ मेरो तर्फबाट। यो ब्ल्याक टर्मलिनको पिरामिडको उपयोगिता के छ त? हाम्रो मेडिटेसनको बेला रुट चक्रमा त्यसलाई एक्टिभेट गर्न, त्यसलाई जागृत गर्न अथवा त्यसलाई ब्यालेन्स गर्नको लागि उपयोग हुन्छ एउटा मेडिटेसनमा। बट यसको मेन उपयोगिता हाम्रो डेली लाइफमा के हुन्छ? कुनै पनि प्रकारको नेगेटिभ एनर्जीबाट प्रोटेक्सन, कुनै पनि। र यो चाहिँ हामीले मजाले आफ्नो गोजीमा, पर्समा सजिलै क्यारी गर्न सक्छौँ, ट्राभलिङको बेला पनि मजाले। ठिक छ। अहिले सिम्पली नम्बर राखिदिनु भयो भने मात्र हो, तपाईँहरूको लागि 5999 रहने र 50 जना पुग्नसम्मको लागि। र यसको मूल्य अलमोस्ट नेपालमा 1599, अलमोस्ट 1600 हाराहारीमा छ अहिले। र कम्प्लिटली फ्री हुनेछ। सिम्पली यो जब तपाईँले यदि पाउने योग्य हुनुभयो भने तपाईँले सिम्पली यसको 199 रुपिस, 200 रुपियाँ कुरियर चार्ज मात्रै पे गर्नुपर्छ, बाँकी अन्य यसको लागि 1 रुपियाँ पनि लाग्दैन। हाम्रो डाक्टर शास्त्रीजीले हिजो सोध्नु म परेँ कि परेन, तपाईँ पर्नु भएको थियो कि 39मा हिजो भएको थियो। त्यसपछि अब अन्यले सकेनन् रेजिस्टर गर्न त्यतिखेर हिजो, आज भोलिमा गर्नेछन्। त्यसरी नै मैले यो सारेको पनि हो। लगभग 20-22 जनाको रिक्वेस्ट पनि आयो है। ठिक छ। र इनकेस यदि कन्फर्म गर्न चाहनुहुन्छ भने अब 5999बाट अब 99 होस्, 999 होस्, जे सकिन्छ होइन, त्यो यदि तपाईँले पेमेन्ट अहिले गर्नुभयो भने इनकेस तपाईँको नाम त्यहाँ फिक्स भयो भन्ने कुरा हो फर्स्ट 15 मेम्बरमा, त्यो मैले भन्न चाहेँ। त्यसको लागि क्युआर यही नै हो। ठिक छ, यहाँ क्युआर हेर्दै हुनुहुन्छ मजाले। पेमेन्ट अहिले गरेर रेजिस्टर गर्नुपर्ने कुनै बाध्यता छैन, जस्ट कन्फर्म हुनको लागि मात्र, सो that तपाईँ 50 भित्र पर्नुभयो भनेर। सरी, ओके, सो हामी आजको कन्टेन्टमा केही पार्ट अझ अगाडि बढ्नेछौँ। ओके, सो हामीले अघिसम्म एन्टी नम्बर अथवा नन फ्रेन्डलीका कुराहरू गरिरहेका थियौँ। ठिक छ, एउटा दुईवटा इक्जाम्पलको रूपमा मानौ 1 र 8 छ। सर काठमाडौँमा नि कुरियर हुन्छ? पक्कै पनि सबै स्थानमा कुरियर हुन्छ नै। ठिक छ, सो केही इक्जाम्पलको रूपमा लिनु पर्यो भने सबैभन्दा बढी डिबेटेड अथवा बढी प्रचलित यो एन्टी नम्बरको कम्बिनेसनमा 1 र 8 हो सबैभन्दा फेमस है, फेमस नै म भन्छु। यो 1 र 8ले गर्छ के त? यदि 1 र 8 सँगै भयो भने अब 18 को रूपमा होस् अथवा 81 को रूपमा होस्, सिम्पली बुझ्दाखेरि कुनै पनि यदि कसैले बोक्नु भएको छ मोबाइल नम्बर, त्यसमा 1 र 8 सँगसँगै छ कुनै पनि रूपमा 18 अथवा 81 को रूपमा भने त्यो मोबाइल नम्बर बोक्ने व्यक्तिको लाइफमा कस्तो समस्या आउँछ त? फादर र आफू सन भन्नाले अब आफू छोराको रूपमा आफ्नो बुवासँग, आफ्नो बुवाको रूपमा आफ्नो छोरासँग यदि छ भने बिचको सम्बन्धमा डिस्प्युट, डिबेटहरू हुने सम्भावना रहिरहन्छ। अर्को के हुन सक्छ? कुनै पनि प्रकारको लिगल इस्यु, कानुनी झमेलाहरू लाइफमा आउन सक्छ, निम्ति आउन सक्छ। अथवा यदि कुनै लिगल इस्युहरू, त्यस्तो लिगल म्याटरहरू चलिरहेको छ भने त्यसको रिजल्टमा ढिलाइ गर्न सक्छ।
ओके, एउटा यो हुनसक्छ। अब हेर्नुहोस्, मैले तिनवटा कारण भन्छु, बट तिनटै कसैको लाइफमा हुन्छ भन्ने, तिनवटा मध्ये एउटा कम्तीमा पनि हुन्छ, कन्डिसन हेरेर होइन, को कस्तो कन्डिसनमा छ भनेर। अब मानौ हस्बेन्ड वाइफको कुरामा, मानौ वाइफले बोक्नु भएको छ अथवा हस्बेन्डले बोक्नु भएको छ भने त्यहाँ फरक ढङ्गले प्रभाव पर्छ। यदि हस्बेन्डले बोक्नु भएको छ भने उहाँको वाइफको हेल्थ इस्यु रहन्छ रेगुलर बेसिसमा कुनै न कुनै प्रकारले, र यदि वाइफले बोक्नु भएको छ भने हस्बेन्ड वाइफ दुवैको हेल्थ इस्यु प्रब्लम रहने हुन्छ। ठिक छ, इक्जाम्पलको रूपमा हामी बुझ्दैछौँ। त्यसै गरी अर्को एउटा उदाहरणको रूपमा लिने हो भने 2 र 4 को कुरा गर्ने हो भने अब 2 र 4 को कम्बिनेसनमा दुइटै एकाअर्काको विरोधी नम्बर भए तापनि 2 अगाडि 4 पछाडि अथवा 4 अगाडि 2 पछाडिमा रिजल्ट फरक छ फेरि यो केसमा। जस्तै अघि 18 र 81 को रिजल्ट एउटै छ इम्प्याक्ट, तर यहाँ चाहिँ फरक रहन्छ। ठिक छ, के फरक छ त? 24 भयो भने के, 42 भयो भने के? 24 भयो भने ठिक मानिन्छ, राम्रो मानिन्छ, अब एकाअर्काको विरोधी नम्बर भए तापनि यसले तपाईँलाई सकारात्मक सोच, नयाँ नयाँ आइडिया, जीवनमा ह्याप्पिनेस, खुसी र तपाईँको आर्थिक स्थितिमा केही न केही इम्प्रुभमेन्ट नै ल्याउँछ, फाइनेन्सियल स्टेबल इम्प्रुभमेन्ट है। र इनकेस 42 छ भने, 4 अगाडि 2 पछाडि छ भने के गर्छ त यसले? तपाईँलाई नकारात्मक सोच, डिप्रेसन, स्ट्रेस, एन्जाइटी र तपाईँको डिसिजनमा कन्फ्युजन, एक्ज्याक्टली अलमोस्ट अपोजिट छ दुवै। अब यस्तो किन भन्ने प्रश्न यहाँ गर्नु होला पक्कै पनि, बट यो अहिले यहाँ बुझाउन सकिँदैन, किनभने यसको बारेमा डेप्थमा नलेज नभएसम्म बुझ्न अलिक गाह्रो हुन्छ। किन भन्ने प्रश्न यदि उठ्छ भने दुईको बारेमा जुन बुझाइ छ हाम्रो त्यो एउटा सीमित दायरामा छ, अथवा 4को बारेमा अथवा कुनै नम्बरको बारेमा। ठिक छ, म आयुषजी तपाईँको प्रश्न लिन्छु पक्कै पनि। ओके आयुषजी भन्नुहोस्, अनम्युट गर्नुहोस्, क्यामेरा पनि अन गर्नुहोस् सक्नुहुन्छ भने सँगै, होइन?
नमस्ते सर।
नमस्ते।
सबैजनालाई नमस्ते। यो 18 र 81 को विषयमा हजुरलाई हेल्थ इस्युको विषयमा कुरा गर्नुभयो सर, होइन?
हजुर हजुर।
अब अहिले हामीले त यो लगभग लगभग एडभान्सको हिसाबले नै पढिरहेका छौँ अहिले।
हजुर, ठिक छ।
अलिकति विस्तृत विस्तृत रूपमै बुझाइदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो। 81 र 118को कम्बिनेसनमा हेल्थ इस्यु भनेपछि कुन पार्ट, शरीरको कुन पार्टलाई यसले फोकस गरेर हेल्थमा प्रब्लम दिन्छ, त्यो विषयमा पनि अलिकति मिल्छ भने व्याख्या गरिदिनुहोस् न सर।
यसले जेनरली जुन पनि पार्टमा दिन सक्छ सर, यो 1 8को कम्बिनेसनले हड्डीसँग सम्बन्धित र प्राय नाइटोको वरिपरि र नाइटोको मुनि, र यो डिपेन्ड गर्छ, यो डिपेन्ड पनि गर्छ। लाइक हेर्नुहोस्, स्टार्टिङ फेजमा के छ, तपाईँको घाँटीदेखि माथि समस्या दिन्छ होइन, त्यसपछि केही समय पश्चात भन्नाले केही वर्षपछि, लाइक 2-3 वर्षपछि घाँटी र नाइटोको बिचमा, त्यसपछि अझ केही समय बित्यो भने नाइटो अथवा कम्मर भनौँ त्यसभन्दा तल, यसरी प्रकारले यसको इफेक्ट इम्प्याक्ट सर्छ। र यदि लेडिज जस्तै कि मानौ, जस्तै मैले भने कोही हस्बेन्डले बोक्नु भएको छ, अब कोही न कोही केटा मान्छेले बोक्यो भने हस्बेन्ड पनि कहीँ न कहीँ हुन्छ नि पक्कै, कसै न कसैको विवाहित छ भने छोराको साथसाथमा बुवाको साथसाथमा त्यो एज अ हस्बेन्ड पनि हुन्छ। सो त्यो केसमा के हुन्छ भने वाइफको म्याक्सिमम चान्स हुन्छ युटेरससँग सम्बन्धित समस्या, म्याक्सिमम चान्सेस यही नै हुन्छ भन्ने होइन, कन्फर्म होइन, र म्याक्सिमम चान्सेस चाहिँ यो बनिरहन्छ यदि भर्खरको नयाँ कपाल हुनुहुन्छ भने, लाइक फ्यामिली स्टार्ट भर्खरै भएको छ भने यस्तो इम्प्याक्ट देखिन्छ। सानोतिनो इस्यु भए पनि यससँग सम्बन्धित देखिन सक्छ। अथवा यदि वाइफले बोक्नु भएको छ भने कारण प्रायः के हुन्छ भने मानौँ एउटा छोराको अभिलाषा हुन्छ कतिलाई, हुन त फरक पर्दैन, बट स्टिल त्यो अभिलाषा अधुरो नै रहन्छ। फेरि 90% चान्सेस रहन्छ छोरा नपाउने, यो पनि देखिन्छ, देखेको रिसर्च अनुसारले भन्दैछु म। ठिक छ आयुषजी? के छ आयुषजी, तपाईँले आफ्नो प्रश्नको उत्तर पाउनुभयो त?
यस सर, यस सर, पाएँ सर, thank you sir.
के अझै केही छ यसमा थप्न पर्ने भन्ने भन्नुहोस्।
होइन सर, त्यति नै हो सर। अलिकति त्यही अलिकति डिटेल्समा भनिदिनु भने त्यसमा अलिकति फोकस भएर हामीले पनि यसो।
ठिक छ, हेर्नु हेर्नु 1 र 8 किन तपाईँको के छ? 1 र 8 मूलाङ्क भाग्याङ्क छ के छ?
छैन सर।
अनि कसको लागि सोध्नु भएको त भन्न मिल्छ?
होइन, पहिला मैले एउटा नम्बर बोकेको थिएँ सर, ठ्याक्क 1 र 8 थियो,
हजुर हजुर हजुर
अनि लास्टमा 444 थियो सर।
हजुर।
अनि लथालिङ्ग र भताभुङ्गै भयो सर मेरो त।
हो, र त्यो हो पुरा कुरा त बल्ल भन्नु। अब यो केसमा के छ, तपाईँले जुन भर्खरै भन्नुभयो नि, यो केसमा के हुन्छ भनेपछि जेनरली जुनै पनि डिजिज अथवा बिमारी अथवा डिसअर्डर हुन्छ नि, नसासँग सम्बन्धित म्याक्सिमम चान्सेस हुन्छ यसमा, र प्रायः जसो डायग्नोसिस हुँदैन।
हजुर सर।
तपाईँले भन्नुभएको नम्बरको केसमा लाइक डायग्नोसिस गर्दाखेरि रिपोर्टमा खासै देखिँदैन अथवा छिटै पत्ता लाग्दैन, लाइक लामो समय भएपछि बिग्रिएपछि बल्ल पत्ता लाग्छ यो केसमा चाहिँ,
हजुर सर।
होइन? र म्याक्सिमम चान्सेस हुन्छ नर्भस सिस्टम, होइन, नसासँग सम्बन्धित त्यो रहन्छ तपाईँले भन्नुभएको नम्बरको केसमा, र श्वाससँग सम्बन्धित पनि हुनसक्छ समस्या, लङ्स त्यो केसमा।
मैले यो नम्बर बोक्दाखेरि सर फाइनेन्सियल्ली चाहिँ पुरै उनै भएको थियो सर, म चाहिँ पुरा ब्रेकडाउनै भएको थियो।
त्यो त तपाईँले अलरेडी त्यो होइन, फाइनेन्सियली ब्रेकडाउन हुने कुरा त त्यो 4मा पनि छ, 8मा पनि छ, तपाईँले अध्ययन बेसिक कोर्समा गर्नु नै भएको छ पक्कै पनि, होइन त?
हजुर सर, हजुर सर।
र त्यसको त इम्प्याक्ट रहन्छ नि, बट हेल्थ वाइज मैले त्यो भन्न खोजेको, बाँकी नम्बरको इम्प्याक्ट त आफ्नो छँदैछ।
हजुर सर।
लाइफमा स्ट्रगल नै स्ट्रगल र ढिलाइ नै ढिलाइ दिने भनेको तपाईँको नम्बरले जुन भन्नुभयो 1 8 4 4 4ले दिने भनेको त्यो नम्बर। ओके, यहाँ आफैमा पनि हेल्थ इस्यु रहन्छ। 1 8 बुलाङ भागिङ कसैको छ भने आफैमा पनि केही न केही सानोतिनो हो भने रेगुलर हेल्थ इस्युहरू देखिन सक्छ। जुन पनि मैले एन्टी नम्बर भने, जति पनि एन्टी नम्बरका जोडीहरू भने, यीमध्ये कुनै पनि कसैको मूलाङ्क भाग्याङ्कमा पर्छ भने, जसलाई यो आउँछ क्यालकुलेसन उहाँले हेर्न सक्नुहुन्छ, त्यस्तो परेको छ भने कुनै न कुनै प्रकारको हेल्थ इस्यु रहन्छ। अब कुन प्रकारको रहन्छ त्यो नम्बरमाथि डिपेन्ड गर्छ, सबै नम्बरको प्रभाव फरक फरक हुन्छ। ठिक छ। अब यो सँगसँगै 1 र 8 अथवा 3 6 पर्दै बित्तिकै कुन हेल्थ इस्यु छ भन्न सकिँदैन एक्ज्याक्टली हेर्ने हो भने, त्यसको लागि अन्य कुराहरू विचार गर्नुपर्छ, कम्प्लिट बर्थ चार्ट नै हेर्नुपर्छ, न्युमेरोलोजिकल बर्थ चार्ट। हजुर अनिलजी भन्नुहोस्।
नमस्ते सर।
नमस्ते।
मेरो छोरीको चाहिँ मूलाङ्क 1 भाग्याङ्क 8।
हजुर।
उसको चाहिँ प्रायः जस्तो कम्मर दुखिरहेको हुन्छ, मेन्सुरेसन इरेगुलर, त्यही मेन्सुरेसन पनि पेट दुख्ने हुन्छ बढी।
ओहो, मैले अघि नै भनिसकेको अलमोस्ट त्यही कुरा नै हो।
हजुर सर, हजुर।
सो यो देखिन्छ नम्बरको प्रभाव हो, जुन दुवैको प्रभाव पर्छ, वानको पनि पर्छ प्रभाव, 1 र 8 छ भने 8को पनि प्रभाव पर्छ। एउटा सर्टेन टाइममा एउटाको प्रभाव देखिन्छ, अर्को टाइममा अर्कोको प्रभाव देखिन्छ, त्यति मात्रै फरक हो।
उसको नम्बर लिएर आए पनि फेरि त्यो 9818334240 छ लास्टमा।
हो, सो जे पनि कार्य गर्न खोज्दाखेरि कन्फ्युजन र त्यसको रिजल्ट खासै देखिँदैन
हजुर सर।
भन्ने कुरा जनायो। कन्फ्युजन सँगसँगै अगाडि बढ्दै र त्यसको रिजल्ट मिनिमम त्यो देखायो त्यो नम्बरले चाहिँ।
पहिला त्यो सिए परेको थियो, सिएमा चाहिँ क्लियर हुन सकेन, अनि त्यो फेरि ड्रप गरेर मास्टर गरिरहेको छ।
हो, त्यही नै कन्फ्युजन जुन पनि फिल्डमा हुन सक्छ, हेर्नुहोस् लाइफकै पार्टमा हुने हो, कुनै न कुनै डिसिजनमा कन्फ्युजन, के गर्ने के नगर्ने इत्यादि कुराहरू हुन्छ।
नम्बर चेन्ज गरे हुन्छ यसको?
अब त्यो हो, यस्तो डाइरेक्ट क्वेसन सोद्धाखेरि मैले एन्सर के दिने सर, नम्बर चेन्ज गर्दा हुन्छ हुँदैन भन्ने कुरामा होइन
सर, म पछि आफै यहाँनिर चेन्ज गर्छु।
होइन, ठिक छ। अब नम्बर चेन्ज गर्दा हुन्छ अथवा नम्बर के थाहा, नम्बर चेन्ज गरे पनि त्यो नम्बरहरूको इम्प्याक्ट अन्त्य कतैबाट छ कि त्यो पनि एनालाइसिस गर्नु पर्यो त, होइन?
मैले चाहिँ
नम्बर चेन्ज गरे पनि मिनिमाइज त होला पक्कै पनि, होइन? बट नम्बर चेन्ज गरेर कुन नम्बर चेन्ज गर्ने त्यो पनि विचार गर्नु पर्यो।
मैले चाहिँ एउटा चोइस गरेको छु, अब पछि हिसाबले गर्छु।
ठिक छ सर, ठिक छ, धन्यवाद सर।
हस् त, धन्यवाद सर।
ओके, यसै गरी एउटा अझै इक्जाम्पलको रूपमा लिँदाखेरि 3 and 6 एउटा अर्को फेमस कम्बिनेसन, जुन कम्बिनेसन नै होइन एक्चुली, भन्नाले यस्तो जोडी जुन जोडीमा हुनु हुँदैन, होइन? यसको बारेमा हल्का एउटा ठुलो भ्रान्ति के छ, यो एक्चुली एन्टी नम्बर होइन, प्लानेटको रूपमा एन्टी हो, नम्बरको रूपमा एन्टी होइन एकअर्काको। प्लानेटको रूपमा किन भनेपछि एउटा अब 3 नम्बर भनेको बृहस्पति देवगुरु होइन, 6 नम्बर भनेको शुक्राचार्य सो दैत्य गुरु, ठिक छ। सो दुवै पक्कै पनि एन्टी पार्टीका त भए होइन, बट दुवै अब हेर्नुहोस् यहाँ जुन हामी जोडी भन्दैछौँ नि, अब सँगै हुनु, मानव दुवै सँगै छन् भने यहाँ के हुन्छ त? हुन त दुवै गुरु नै हुन्, गुरुकै स्थान छ, एनर्जी बुझाइ दुवैको अपोजिट छ, बट दुवै सँगै एउटा स्थानमा भयो भने यहाँ दुवै गुरुको कुरा हुन्छ है। सो मानौ कसैसँग होइन, यहाँ एकजनासँग छ पनि लाइभ केसमा मसँग एक्सपिरियन्समा, what मानौ कसैसँग मोबाइल नम्बरमा 36 छ सँग अथवा 63 छ भने त्यस व्यक्तिमा के हुन्छ त? देवगुरु पनि दैत्य गुरु पनि उसँग भनेपछि मलाई यो पनि थाहा छ, मलाई त्यो पनि थाहा छ, मलाई सबै थाहा छ र मलाई थाहा भएकै कुरा सबै हो। Because positive पनि थाहा छ उसलाई, नेगेटिभ पनि थाहा छ, त्यस्तो फिल हुन्छ। देवगुरु पनि दैत्य गुरु पनि फिलिङ, थाहा होस् नथाहा होस् त्यो फरक पार्ट हो। इगो यो जन्मिन्छ त्यस व्यक्तिभित्र, तर के कुराकोमा इगो हुन्छ? अन्य पैसा कुरामा होइन, जस्ट आफूलाई थाहा भएको नलेज भएको कुरामा। एउटा बुकको एउटा पेज पढेको छ भने उसले मानौ उसले पुरै बुकै पढे जस्तो कुरा गर्छ, अथवा एउटा बुक पढेको छ भने उसले पुरै डिग्री नै गरेको छ जस्तो कुरा गर्छ। यो देखिन्छ। र यो सँगसँगै एउटा सो अफको नेचर पनि बन्न सक्छ, देखाउटी होइन, र अर्को एग्रेसन पनि बढाउन सक्छ, आक्रोश, रिस, सर्ट टेम्पर्ड, यो कुरा पनि बढ्न सक्ने सम्भावना हुन्छ। ठिक छ। ओके, अब अहिलेको लागि, आजको लागि यतिमै हामी टुङ्ग्यौँ टपिकमा। अब कसैको 49 भए राम्रो कुरा हो, अब 49 कहाँ भए कुरा हो, यो कुरा छ यहाँ। 49 भए त ठिक छ, कहाँ भए कि नभए त्यो सबै कुरा विचार गर्नुपर्छ अनि मात्रै भन्न सकिन्छ। किन 4 र 9 सँगै हुनु मोबाइल नम्बरमा इम्प्याक्ट फरक तरिकाले देखाउँछ, हाम्रो डेट अफ बर्थमा भयो भने फरक तरिकाले देखाउँछ उसको इम्प्याक्ट, नाममा भयो भने फरक तरिकाले इम्प्याक्ट देखिन्छ। हजुर डाक्टरजी भन्नुहोस्, डाक्टर शास्त्रीजी।
गुरु नमस्कार।
नमस्कार।
भर्खरै गुरुले आफ्नो कुरो राख्नुभयो, म अलिक क्लियर हुन कन्फ्युज भयो।
हजुर।
3 6 को कुरामा।
हजुर।
त्यो मोबाइल नम्बरमा 36 सँगै कि त्यो नम्बरभरिमा कहीँ न कहीँ त्यो 36 हुँदाखेरिको अवस्था हुने हो?
सँगैको अवस्था यो देखिन्छ, कहीँ न कहीँ छुट्टा छुट्टै हुनु भनेको त्यसको होइन सर, जोडीमा भएको अवस्थामा हो यो।
जोडीमा भएको अवस्था।
हजुर हजुर।
हस्, thank you sir.
त्यसैले मैले कुरा गरेँ, अब दैत्य गुरु देवगुरु सँगै भएको अवस्था मैले भने, त्यो नम्बर पनि कहीँ न कहीँ हुनु भनेको त जोसँग छन् त्यससँगको जोडीको प्रभाव फरक तरिकाले पर्छ। सँगै 36 अथवा 63 भन्दा 36को रूपमा अथवा 63को रूपमा हुनु पर्यो। र मोबाइल नम्बरमा एउटा कुरा सिम्पली भन्दाखेरि मोबाइल नम्बर जसै जसै पछाडि हामी बढ्छौँ नि, यो जोडीको र डिजिटको असर त्यति बढी हुन्छ। हजुर भन्नुहोस्।
यो अब यो प्रसङ्गमा एउटा जिज्ञासा गुरुबाटै क्लियर हुन्छ कि?
हजुर हजुर भन्नु।
अब देवगुरु बृहस्पति र दैत्य गुरु शुक्र, गुरु त गुरु नै भइहाले। गुरुहरूको नलेज, ज्ञान, सिप, धारणा समान छ कि फरक छ भन्ने कुरा म अलि कन्फ्युज छु। गुरु नै गुरु त गुरु नै भए, गुरु भएपछि त सबै त एउटै हुन्छ होला। अब जस्तै हजुर चाहिँ न्युमरोलोजीको एक्सपर्ट हुनुहुन्छ भने, मोबाइल न्युमरोलोजीको एक्सपर्ट हुनुहुन्छ भने अर्को व्यक्ति पनि मोबाइल न्युमरोलोजीको एक्सपर्ट भयो भने त अब त्यहाँ गुण त समान हुने भयो, क्यारेक्टर।
हजुर हजुर।
त्यस्तै यो बृहस्पति र शुक्रमा पनि त्यो उनीहरूको ज्ञान सिप धारणा चाहिँ नि फरक छ कि एउटै छ, के छ होला भन्ने चाहिँ नि जिज्ञासा आयो मलाई। यो सामान्य कुरा होला।
तपाईँको प्रश्नको उत्तर तपाईँकै इक्जाम्पलबाट म बुझाउँछु।
हजुर।
जस्तै तपाईँले जुन भन्नुभयो, मैले मानौ मोबाइल न्युमरोलोजीको नलेज मलाई छ र अन्य कसैलाई छ, अब त्यो नलेज एउटै सेम नलेज हुँदैमा सेम नै सोचाइ हुन्छ, सेम प्रवृत्ति हुन्छ व्यक्तिको भन्ने त हुँदैन सर, पक्कै पनि होइन, फरक हुन्छ।
फरक हुन्छ,
सो त्यसै गरी बृहस्पति र शुक्रमा पनि फरक हुन्छ, मान्यता दुइटैको धारणा नै फरक छ। एउटा सत्वमा छ र रजसमा छ, अर्को तमसमा छ र रजसमा छ, यति फरक हो है। बृहस्पतिमा सत्व र रजस्व छ हैन, बाहिरीबाट सत्व देखिने, भित्रीबाट रजस्व छ। शुक्र के छ? भित्रीबाट तमस, बाहिरीबाट रजस, सत्व त्यहाँ छैन। सो फरक छ, गुण नै फरक छ हैन। सो गुण नै फरक छ यहाँ। त्यसै गरी सबैमा फरक फरक नै हुन्छ। र मेन दृष्टिकोण कुनै पनि जीवनलाई लिएर हेर्ने दृष्टिकोण पनि दुइटैको फरक छ।
भनेपछि
अब शुक्रले भन्छ जब 4 दिनको जीवन हो, रमाइलो मोज मस्ती गर्ने। बृहस्पतिले भन्छ होइन, जीवन अमूल्य कुरा हो, सिक्नु अध्ययन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, हासिल गर्नुपर्छ, सबै कुरा गर्छ। सो फरक दुइटैको धारणा नै फरक छ। हजुर,
एकदम thank you sir.
मान्यता धारणा फरक छ। र एउटा कुरा, गुरु त गुरु, बट गुरुको प्रोफेसनमा, एज अ गुरुको प्रोफेसनमा, टिचिङको प्रोफेसनमा हेर्ने हो भने शुक्र त्यति सक्सेसफुल हुनु हुँदैन जति गुरु सक्सेसफुल हुनुहुन्छ त्यति शुक्र हुँदैनन्। जस्तै कि एउटा इक्जाम्पल, तपाईँ अब हामी सबैले धार्मिक सिरियलहरू हेरेकै छौँ। बृहस्पति गुरुको शिष्यहरू फर्स्ट टु लास्ट र सबैमा एउटै देखाइएको छ, पक्कै पनि हो।
हजुर।
हो। र शुक्रको कति शिष्य फेरिए? एक्चुली शुक्रको शिष्य फेरिँदैनन् कि शुक्र नै फेरि, लाइक कस्तो भन्ने हो, अनसेटिस्फाइड हुन्छन् प्रत्येकबाट, ऊ आफै पनि आफ्नो स्टुडेन्टबाट अनसेटिस्फाइड, जसले गर्दा जुन प्रोफेसन छ अथवा गुरुको जुन छ त्यो जर्नी, त्यो कहिले पनि सक्सेसफुल रहँदैन छको, त्यति राम्ररी हुँदैन। नहुने होइन, हुन्छ, तर सक्सेसफुल त्यति राम्रो 3को तुलनामा हुँदैन भन्न खोजेको। मैले यो केसँग जोड्न खोजेँ, मानौ कसैको भाग्यङ 6 छ र कसैको भाग्यङ 3 छ र त्यहाँ दुवै टिचिङ प्रोफेसनमा जानुभयो भने त्यहाँ 6मा समस्या देखिन सक्छ, 3मा देखिँदैन, त्यो भन्न खोजेको होइन। ओके, अन्य कसैको कुनै?
Thank you sir.
हजुर, धन्यवाद तपाईँलाई पनि। के छ अन्य कसैको कुनै? अब यहाँ हेर्नुहोस्, बृहस्पति राम्रो भन्नुभएको छ हाम्रो वीरेन्द्रलाल कर्णजीलाई। बृहस्पति राम्रो शुक्र नराम्रो भन्ने कुरा हुँदैन, सूर्य राम्रो शनि नराम्रो भन्ने कुरा हुँदैन। हेर्नुहोस् है, कुनै पनि नम्बर राम्रो नराम्रो, कुनै पनि ग्रह राम्रो नराम्रो हुँदै हुँदैन। ती सबैले हाम्रो लाइफमा पार्ने भनेको हाम्रो कर्म अनुसारले हो। कुनै पनि प्लानेटको आफै कुनै नेगेटिभ इम्प्याक्ट हुँदैन। हाम्रो आफ्नो एनर्जीको, लाइफको एनर्जी फ्लो कस्तो छ त्यस आधारमा हाम्रो लाइफमा इम्प्याक्ट पार्ने हो।
म अब अलिकति आफ्नो कुरो राख्न चाहन्छु यस सन्दर्भमा।
हजुर।
मेरो बुझाइअनुसार मैले अब प्लानेटरी कन्सर्नबाट हेर्दाखेरि अब जस्तै अब 3 भन्ने नै बित्तिकै गुरु आयो, बृहस्पति, र 6 भन्ने बित्तिकै शुक्र आयो।
हजुर। हजुर। हजुर।
यदि हामीले यो दुइटैको एट्रिब्युट्सलाई पनि हेर्दाखेरि छर्लङ्ग देखिन्छ।
हजुर।
शुक्रले केयरिङ, डोर्याउने, फलोअप गर्ने, समयमा त्यो कुरो कुनै कुरोलाई पुरा गराउन सक्ने क्षमता र उसले यतातिर चाहिँ अलिक बढी एट्रिब्युट्स बोक्या हुन्छ भने गुरुले स्पेसिफिक नलेजलाई चाहिँ इम्फेसाइज गरे हुन्छ, उसको ज्ञानलाई चाहिँ इम्फेसाइज गरे हुन्छ। त्यसै गरी शनि र सूर्य 1 र 8को कुरो गऱ्यौँ हामीले अघि, त्यसमा पनि त्यही आउँछ। शनि र सूर्य हामीले यदि त्यसै पनि ग्रहको एट्रिब्युट्स हामीलाई थाहा छ भने सूर्य भन्ने बित्तिकै सूर्य र शनिको मिल्दै नमिल्ने क्या, 36को आँकडा भए जस्तो एकअर्कालाई बाउ, सूर्य भनेको बाउ, शनि भनेको छोरा। अब त्यहाँ पनि मैले कोरिलेट गरेँ, अघि सरले भन्नुभयो जुन चाहिँ नमिल्दो नम्बरमा त्यो दुइटै परेको छ, अभियसली त्यसको एट्रिब्युट त्यस्तै छ। हामीले पुरानो आध्यात्मिक स्टोरीमा पनि हेर्दाखेरि शनि र सूर्यको नमिलेको, यदि शनि यदि छर्लङ्ग यदि बुझ्ने हो भने हामीले शनिको जुन एउटा के छ नि, त्यो युट्युबहरूमा पनि आएको छ, शनिको चालिसा कि खोइ के भनेर राखेको छ, त्यस स्टोरीमा पनि स्पष्ट देखाएको छ बाउ चाहिँ बाउ र छोराको कुरो कम्युनिकेसन नमिल्ने त्यस्ता कुरोहरू चाहिँ देखाएको छ।
हजुर। हजुर। ओ
त्यो कुरोलाई पनि मैले त्यो एट्रिब्युटलाई पनि हेर्दाखेरि मैले यो छर्लङ्ग देखेँ कि यो तरिका कोरिलेट गर्न पुगेँ मैले।
हजुर, पक्कै पनि तपाईँको बुझाइ एकदम ठिक छ सर। र एक काठको कुरामा बाउ छोरा हो होइन भन्ने कुरा त्यो कहानीमा छ, बट एउटा सिम्पली के बुझ्न सकिन्छ, वानको एट्रिब्युट्सको अनुसारले वानलाई लिड गर्न मनपर्छ, राजा जस्तो बसेर काम अर्याउन मनपर्छ। आठलाई फिल्डमा झरेर सँगै मेहनत गर्न मनपर्छ।
डिसिप्लिन, मेहनती, यस्ताका लागि ऊ चाहिँ सपोर्टिभ हुन्छ। 8।
एउटालाई गरेर एउटा बसेर अरूलाई काम अर्याउन मनपर्छ भने आठलाई फिल्डमा आफै उत्रेर होइन, आफै मेहनत गरेर काम गर्न मनपर्छ। सो दुवैको काम गर्ने तरिका नै एकदमै अपोजिट छ होइन।
हजुर।
सो त्यसले गर्दा पनि दुइटैको विचार मिल्दैन, अपोजिट छ एकदमै।
हजुर।
एउटा बस जस्तो हो, एउटा टिम लिडर जस्तो हो।
हो। हो।
ठिक छ, बस भनेपछि कुर्सीमा बस्ने, अरूलाई काम अर्याउने। टिम लिडर भन्नाले आफू पनि फिल्डमा उतर्ने र आफू सँगसँगै सबैलाई लिएर अगाडि बढ्ने,
लिएर अगाडि जाने, मेहनत गर्नु।
हो। सो यो कुरा हो, यो कुरा चाहिँ फरक छ, दुवैको विचारमै फरक छ, एनर्जीमै फरक छ। र बाँकी सिरियलहरूमा त सबैले हेर्नु नै भएको छ होइन, इत्यादि कहानी युट्युब इत्यादि सबै ठाउँमा छ यो कुराहरू। हजुर आयुषजी, तपाईँले ह्यान्ड रेज गर्नुभएको थियो, के थियो सर?
ए, त्यो फिल्डमा उत्रिएर काम गर्ने भनेपछि मलाई त्यो दुईटा कुरा याद आएर अनि त्यो भन्नु भनौँ कि भनौँ कि नभनौँ?
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस्। होइन, भन्नुहोस्।
हर्क साम्पाङ र बालेन सर जस्तो हो कि भन्न खोजेको सर।
हो हो हो, अलमोस्ट त्यस्तै हो। तर त्यहाँ अलि फरक छ।
हर्क साम्पाङ फिल्डमा।
त्यहाँ 1 र 8 भन्दा पनि त्यहाँ 1 र 4को कुरा आउँछ।
हैन, त्यहाँ अब रिलेट नै गर्ने हो भने 1 र 4 को कुरा आउँछ।
ए एक र
4 पनि एज अ लिडर नै हो, हैन। लाइक 1 को भनेको काम बोल्ने, त्यसपछि त्यही अनुसारले काम गर्ने, जे बोल्यो त्यो गर्यो। 4 को काम हुन्छ के हुन्छ भनेपछि बढी बोल्ने कम काम गर्ने, ठिक छ, यो रहन्छ। 8 को के हुन्छ, कम बोल्ने काम बढी गर्ने। सो तिनटैमा फरक फरक छ लिड गर्ने क्वालिटी। सो अब यससँग रिलेटेड काम कम देखाउने तर हात खुट्टा बढी चलाउने, लाइक देखिन्छ बढी काम, होइन, उसले गरेको जस्तो देखिन्छ तर काम हुँदैन।
ए चारले बढी बोल्छ सर?
हल्ला बढी गर्ने, काम कम गर्ने, हल्ला बढी गर्ने, 4 को काम चाहिँ यस्तो हो। र तपाईँले बेसिक कोर्समा बुझ्नुभयो भने देशमा भएको विरोधी पार्टी भनेर हामीले त्यसलाई चिनेका थियौँ 4 नम्बरलाई। सो त्यो भनेको के हो त? दङ्गा बल बढी गर्ने तर खासै उपयोगी काम चाहिँ हुँदैन। यो केसमा है लिडिङ स्टाइल्सकोमा मात्रै कुरा गरेको मैले, अन्य क्षेत्रमा फेरि एकदम राम्रो फेरि 4 नम्बर है। तर जहाँ एज अ लिडर भएर काम गर्न अराइन्छ अथवा त्यहाँ त्यस्तो भूमिका प्रदान गरिन्छ 4 नम्बरलाई, त्यहाँ यस्तो अवस्था देखिन्छ, हल्ला बढी काम कम। सो कसलाई कोसँग जोड्न चाहनुहुन्छ तपाईँ आफै समझदार हुनुहुन्छ, जोड्न सक्नुहुन्छ होइन, त्यहाँ मैले भन्नु परेन नाम। ओके, के छ यहाँ हामी तपाईँहरू यहाँ क्यामेरा अफ गर्नुभएकोहरूमा के छ? देवनाथ लम्सालजी, भुवनजी, नाम लिने बित्तिकै जानुभयो त, यहाँ यस्तो पावर रहेछ त, गजब। के छ क्यामेरा अन गर्नुभएको अन नगर्नुभएको कृपया एकचोटि क्यामेरा अन गरेर उपस्थित हुनुहुन्छ, जागरुक हुनुहुन्छ भनेर यसो अथवा अनम्युट गरेर बताइदिँदा हामी सबैलाई ऊर्जा आउँथ्यो। स्पेसली क्यामेरा अफ गर्नेहरूलाई अनुरोध छ। के छ सौरभजी, सौरभ कार्कीजी हुनुहुन्छ? जागरुक अवस्थामा हुनुहुन्छ सर? ओके, ठिक छ। अनम्युट गर्न सबैले सक्नुहुन्छ मजाले, अप्सन छ। भरतजी, के छ तपाईँको प्रश्न, के कुरा बोल्न चाहनुभएको तपाईँले?
ए होइन सर, मेरो चाहिँ अफिसियल नम्बरमा चाहिँ 18 छ कि, तर मूलाङ्क भाग्यमा चाहिँ छैन मेरो त्यो अङ्क चाहिँ।
हजुर, अफिसियल नम्बर तपाईँले चुज गर्न मिल्दैन होला।
त्यसको चाहिँ के हुन्छ भनेर। मिल्दैन सर, त्यही भएर।
त्यसो भए कुरा समाप्त। होइन, त्यसको लागि अब मैले चेन्ज गर्नुहोस् भने पनि मिल्दैन, तपाईँले त अफिसले दिइसक्यो।
हजुर।
त्यहाँ त्यसको लागि रेमेडी आवश्यक पर्छ फेरि त्यसपछि,
ए ए
होइन। अब तपाईँ हामी एडभान्स कोर्सको जर्नीमा छँदैछौँ, मजाले बुझ्दै गरौँला।
हजुर। हस्, हुन्छ सर।
धन्यवाद छ।
सर।
हस्।
हजुर हजुर सौरभजी।
ए, मैले चाहिँ मेरो न आठको कुरा गर्नुभएको थियो नि, मेरो मोबाइलमा चाहिँ 8 3 पल्ट आएको छ, त्यो चाहिँ मेरो मिल्यो कि जस्तो लागिरहेको छ।
हेलो, मेरो साउन्ड आयो अहिले? ओके।
आयो सर।
हजुर।
सर, एउटा हजुर, त्यो मोबाइलको टोटल नम्बरमा नि सर, लास्टमा सम चाहिँ 159 आयो भने, अनि जस्तो मेरो 159 आएको छ, अनि मैले कल गर्दा अर्को साइडको व्यक्तिले मलाई चाहिँ पावरफुल मान्ने अथवा इनर्जी फुल छ भन्ने बुझिन्छ भनेर सरले भने जस्तो लागेको हो सर।
लास्टको चारवटा नम्बरको सम, अन्तिमको चारवटा नम्बर, अन्तिमको चारवटा नम्बरको समको मात्रै कुरा गरेँ मैले यो।
ए हजुर हजुर, त्यो त्यसको टोटल नम्बरको चाहिँ सर 15, जस्तो 15 आउँदा के हुन्छ?
त्यसको पनि इम्प्याक्ट राम्रै हुन्छ, बट त्यसको फरक ढङ्गले हुन्छ, जुन अघि हामीले कुरा गऱ्यौँ एउटा दुईवटा इक्जाम्पलको रूपमा, I think.
अहिले चाहिँ हामीले
र फ्राइडे, हजुर, फ्राइडे फेरि पनि कुरा गर्छौँ अझ डिटेलमा हामीले एक्सटर्नलको बारेमा। इन्टर्नलको बारेमा अलमोस्ट I think मैले यो कुरा भनेको छु।
हजुर सर, हजुर।
ओके, इन्टर्नल भाइब्रेसनमा वानको बारेमा के छ, मैले जस्ट डिटेलमा मैले हजुर।
हजुर, अनि मैले हजुरलाई भनेको चाहिँ हाम्रो टोटल मोबाइलको सममाको लास्टमा चाहिँ 15 आउँदा पनि हजुर त्यही इम्प्याक्ट त्यही हुन्छ नि सर भनेको।
होइन होइन, त्यही हुँदैन, इम्प्याक्ट त्यसरी नै पर्दैन। वानको इम्प्याक्ट त रहन्छ, बट फरक ढङ्गले। तपाईँको लास्टको चारवटाको सममा कम्युनिकेसन, तपाईँको कम्युनिकेसन टोनको कुरा आउँछ होइन, र टोटल सम गरेर वान आयो भने त्यसको बारेमा त अघि भर्खरै हामीले कुरा गऱ्यौँ, तपाईँ आफै मोटिभेटिभ, सेल्फ ड्रिभेन महसुस गर्नुहुन्छ
हजुर हजुर,
कुनै पनि कार्यमा नेचुरली हो, त्यही नै हो। सो फरक ढङ्गले त्यहाँ वानले फरक ढङ्गले फरक इम्प्याक्ट पार्छ, टोटल सममा फरक ढङ्गले इम्प्याक्ट पार्छ।
ए हजुर सर, यहाँ सरले अघि भन्नुभएको छ सर इन्टरनल भाइब्रेसन वान आयो
हो, त्यो इन्टरनल भाइब्रेसन भन्दा टोटल सम 10वटै अङ्कलाई जोडेर।
ए हजुर सर, यो त्यो सरले राम्रोसँग भन्नुभएको छ, त्यही त एकचोटि त्यही भने सोधेँ सर। फाइभको पनि त्यही हो, फाइभभित्रमै पर्ने कुरा, नम्बरभित्र कुराहरू आउँछ नि सर है?
हो, अलमोस्ट, बट ढङ्ग चाहिँ फरक छ। हेर्नुहोस् है, टोटल नम्बरको समले बुझाउने कुरा अर्कै हो। सो त्यसपछि त्यसको परिभाषाको अनुसारले, इन्टरनल भाइब्रेसनको परिभाषाको अनुसारले 1देखि 9सम्मको एट्रिब्युट्सलाई हामीले त्यसरी लिन्छौँ, ठिक छ?
हजुर।
हामीले के को लागि क्यालकुलेट गर्दैछौँ त्यसको परिभाषा के छ, त्यस आधारमा हामीले नम्बरहरूलाई बुझ्नेछौँ, नम्बरको क्यारेक्टरहरूलाई। नम्बरको क्यारेक्टरिस्टिक्सहरू त्यही नै हुन्, बट कहाँ प्रयोग गर्ने हो, के को लागि प्रयोग गर्ने हो, कुन क्यालकुलेसनमा प्रयोग गर्दैछौँ भन्ने त्यसको परिभाषाको आधारमा हामीले नम्बरलाई बुझ्नेछौँ। सो एउटा नम्बरको एट्रिब्युट्स भनेको त्यो एउटा शब्द, पाँचवटा शब्द मात्रै हुँदैन, एउटा नम्बरमा धेरै कुरा हुन्छ, धेरै नै कुरा हुन्छ। जब हामी डिटेलमा जान्छौँ कोर्समा त्यतिखेर बुझ्नुहुन्छ। लाइक एउटा नम्बरको बारेमा बुझ्नु पर्दाखेरि, किनभने हामीले प्रत्येक टपिकमा नम्बरकै कुरा गर्छौँ, 1देखि 9 नम्बरकै, र प्रत्येक टपिकमा नयाँ नयाँ कुरा पाउनुहुन्छ नम्बरको बारेमा।
हजुर सर, हजुर।
अझ मेडिकल न्युमरोलोजीमा जानुभयो भने त्यहाँ तपाईँले त्यसलाई हेल्थसँग जोडेर हेर्नुहुन्छ त्यही नम्बरलाई नै। बिजनेस न्युमरोलोजीमा जानुभयो भने त्यही नम्बरलाई नै बिजनेससँग जोडेर हेर्नुहुन्छ। रिलेसनसिप कम्प्याटिबिलिटी न्युमरोलोजीमा जानुभयो भने त्यसै नम्बरलाई फरक ढङ्गले हेर्नुहुन्छ। र प्रिडिक्टिभ न्युमरोलोजीमा जानुभयो भने त एउटा नम्बरलाई त सबैभन्दा व्यापक रूपमा हेर्ने ढङ्ग भनेको प्रिडिक्टिभ न्युमरोलोजीमा हो। कुनै पनि नम्बरलाई, लाइक तपाईँको लाइफमा हुने घटनाहरू के हुन सक्छ, के भयो, के भइरहेको छ,
हजुर,
यी सबै कुरा अलमोस्ट। र प्रत्येक दिन वाइज, प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक दिनमा एउटा वानको प्रभाव के पर्छ होइन, मानव एउटा वानको एउटा टूको, त्यति डिटेलमा हामी हेर्छौँ। सो एउटै नम्बरको प्रभाव धेरै प्रकारको हुन्छ, प्रयोग कहाँ गरिँदैछ भन्ने कुरा मात्रै फरक हो। सिम्पल वान भनेको लिडरसिप भनेर त हो, बट लिडरसिप मात्रै होइन।
हजुर।
जस्तै एउटा इक्जाम्पलको रूपमा तपाईँलाई म भन्छु, 3 र 5 कम्युनिकेसनको लागि चिनिन्छ होइन। 3 र 5 को कम्युनिकेसन स्किल राम्रो हुन्छ भनेर हामीले कुरा गर्छौँ, ठिक छ।
हजुर।
दुइटै कम्युनिकेसन स्किलमा केही फरक छ। जस्तै 3 भनेको परिस्थिति अनुसार कुन शब्द चयन गर्ने भन्ने सिप उसँग छ। 5 भनेको कम्युनिकेसन स्टाइल कसरी बोल्ने कुन परिस्थितिमा त्यो हो। कम्युनिकेसन स्किल दुवैसँग छ, बट तरिका फरक छ। तर सबैभन्दा स्ट्रङ कम्युनिकेसन कसको त? त्यो कम्युनिकेसन भन्ने शब्द नै आएको छैन त्यो नम्बरमा, 1 नम्बरको कम्युनिकेसन पावरफुल सबैभन्दा 1 नम्बरको हुन्छ। तर 1 नम्बरको एट्रिब्युट्समा हामीले कम्युनिकेसन भन्ने कुरै पढ्दैनौँ, किनभने 1 नम्बरको कस्तो हुन्छ भने म्याम, 1 नम्बरले बोल्यो कि पुग्यो त्यस्तो हुन्छ, उसलाई शब्द छान्नु परेन, उसको स्टाइल एकदम राम्रो मिलाएर होइन, एकदम कन्ट्रोल वेमा गर्नु परेन केही पनि, उसले बोल्यो कि पुग्छ।
हजुर सर, हजुर।
यत्तिकै हामी नेताहरूको बोलीमा प्रभावित हुँदैनौँ।
हजुर।
जे बोले पनि पत्याउँछौँ, जसरी बोले पनि पत्याउँछौँ।
बोलीमा पावर।
नलेज होस् हो, बोलीमै पावर हो। उसलाई शब्द चाहिँदैन, उसलाई कुनै शैली चाहिँदैन, बोल्यो कि पुग्यो सबैलाई हो त्यो कुरा।
हजुर।
त्यसैले सबैभन्दा स्ट्रङ कम्युनिकेसन भनेको 1 को मानिन्छ एक्चुली।
धेरै पनि बोल्न नपर्ने, बोलेको कुरा पुर्याएर बोल्ने सर। अनि
हो, जे जति बोले पनि इनफ हुँदो रहेछ।
इनफ, हजुर, हो, त्यो फिल गरेछ सर, 1 नम्बर हुनेहरूले बोल्ने कुरा घरैमा हुनुहुन्छ।
हो, र जस्तै अब बोलीमा वेट दिनु छ भने कसैको भन्छ नि बोलीमा वजन भन्ने कुरा, त्यो फेरि 8 नम्बरले दिन्छ। सो एउटै कुरालाई पनि 1 देखि 9 नम्बर सबैले केही न केही दिन्छन्।
ए ओके।
होइन, भन्न खोजेको अलमोस्ट हाम्रो लाइफमा आवश्यक परेको सबै क्वालिटी सबै नम्बरले दिन्छ, फरक ढङ्गले, त्यति मात्र कुरा हो, यसरी बुझ्नुहोस् होइन।
केमा आवश्यक छ त्यो चाहिँ हेरेर
हो, रिलेसनसिप अब 2ले मात्रै दिँदैन, 6ले मात्रै दिँदैन, 1ले पनि दिन्छ, 3ले पनि दिन्छ, 4ले पनि दिन्छ, सबै 7ले पनि दिन्छ, 8ले पनि, 9ले पनि, बट सबैको फरक फरक ढङ्ग छ यो कुराहरूलाई दिने।
गर्ने भयो सर। हजुर। हजुर। हजुर सर।
होइन, हो। सो अलि हामीले सबैले, उहाँ तपाईँलाई मात्रै होइन कि हामी सबैलाई मैले भन्न खोजेको नम्बरहरूलाई हेर्ने हाम्रो नजरिया नै अलि ब्रड हुनु पर्यो, हाम्रो बुझाइ नै।
सर।
एउटा नम्बरको एउटा सर्टेन मात्र एट्रिब्युट्स हुँदैन।
अब सर सर अब 55 डेजमा त अब पुरै चेन्ज भइहाल्छौँ सर, हेर्ने दृष्टिकोण हाम्रो सबै सक्छौँ।
हजुर। र त्यही पनि अझ धेरै कुरा बचेको हुन्छ अझै पनि है। नम्बरको बारेमा बुझ्नको लागि त्यो 55 डेज इनफ नै छैन एक्चुली हेर्ने हो भने।
बाँकी फेरि
त्यो त हामीले मोबाइल नम्बरको बारेमा कम्प्लिट कुरा बुझ्नेछौँ पक्कै पनि होइन, बट नम्बरको बारेमा कम्प्लिट भन्ने कुरा मिल्दैन।
सर अलि पछि पछि क्लास। हजुर।
डेट अफ बर्थ छ, नाम छ, लाइफमा अझै धेरै घटनाहरू छन् होइन नम्बरको लागि। हजुर म्याम भन्नुहोस् त।
होइन सर, हजुर हजुर, मैले भनिसकेँ सर, फेरि पछि पनि आवश्यक परेको अब सरसँग कनेक्ट भइसकेको छौँ, सिकेपछि अझै अझै जान्ने इच्छा हुन्छ, फेरि पनि सर नयाँ क्लास हाम्रो लागि भनिहाल्छौँ सर भनेको हजुरलाई।
हो, जस्तै कि अब नाममा हेर्दाखेरि हामीले त्यहाँ मान्छेको मनभित्र लुकेको इच्छाहरूलाई हामी क्यालकुलेट गर्न सक्छौँ, के छ त कुनै पनि व्यक्तिको होइन मनभित्र लुकेको इच्छा कहिलेकाहीँ उसलाई आफै पनि थाहा हुँदैन, भनेपछि बल्ल रियलाइज गर्छ।
हजुर। हजुर। हजुर।
यस्तो कुराहरू हामी क्यालकुलेसन गरेर निकालिदिन्छौँ नामबाट त्यो पनि।
हजुर। है सर।
हजुर।
Thank you sir, thank you.
अथवा कुनै व्यक्तिको प्यासन केमा छ बढी भन्ने कुरा कस्तो प्रकारको छ भन्ने त्यो पनि हामीले क्यालकुलेट गरेर निकाल्छौँ।
हजुर। क्यालकुलेसनले थाहा हुन्छ सर अनि।
थाहा हुन्छ।
हजुर।
सो कर्ममा के के कुरा कमी छ त यो लाइफमा भन्ने कुरा पनि देखिन्छ।
नाम हजुर। हजुर।
नामबाट मात्रै कुरा गर्दैछौँ भन्दाखेरि लाइफको हरेक एस्पेक्ट हरेक पार्टबाट हेर्न सक्छौँ, नाम, मोबाइल नम्बरबाट पनि, नामबाट पनि, डेट अफ बर्थबाट पनि र अन्य विभिन्न क्षेत्रहरूबाट पनि। प्रत्येक हाम्रो लाइफको प्रत्येक ल बट यहाँ कुरा के छ, हामीले हेर्ने के त होइन, प्रब्लम कहाँ छ कसैको लाइफमा भन्नको लागि, त्यो हेर्नको लागि नै हामी सबै फिल्डलाई चेक गर्छौँ अनि त्यहीँबाट हामी सुधार गर्छौँ पक्कै पनि।
अब कसैले हजुर। हजुर सर।
हजुर।
हस्, thank you sir.
Thank you ma'am. हजुर आयुषजी, आयुषजी हजुर।
सर नमस्ते। यो आज दुई चार प्रश्नहरू मैले पोइन्ट आउट गरेर राखेको थिएँ सर, हजुरसँग क्वेसन एन्सर गर्छु भनेर।
हजुर हजुर भन्नुहोस्।
अस्ति मैले सोध्न बिर्सेँ सर, अनि अहिले चाहिँ आज सम्झेर मैले पोइन्ट टिपेर राखेको थिएँ सर। यो जस्तै लकी नम्बर अस्ति सरले जुन दिनुभयो नि सर,
हजुर। हजुर हजुर।
मूलाङ्क र भाग्याङ्कबाट निकाल्ने भनेर,
हजुर।
त्यसलाई नै हामीले गाडीको नम्बरमा पनि हामीले उ गर्न सक्छौँ सर, युज गर्न सक्छौँ?
सक्नुहुन्छ, बट जुन जुन मैले प्रिकसन लिन भनेको छु त्यो पनि ध्यानमा राख्नु होला।
जस्तै सर?
जस्तै लक्की नम्बरमा 4 8 पर्यो भने त्यसलाई मानिँदैन, त्यसलाई प्रयोग नगर्नु होला।
ए हजुर।
अनलक्कीमा पर्यो भने मान्नु होला अनलक्की छ भनेर है, बट लक्कीमा इनकेस 4 र 8 पर्दैछ, पक्कै पनि पर्छ, किनभने कसैको मूलाङ्क 4 छ अथवा भाग्याङ्क 8 छ अथवा 4 र 8 कहीँ पनि आयो भने यिनका फ्रेन्डली नम्बरहरूमा 4 र 8 छन्, सो त्यहाँबाट कुनै आउन सक्छ।
हजुर।
सो त्यो केसमा लक्की नम्बरमा 4 र 8लाई इन्क्लुड नगर्ने। यो 4 अरूलाई त्यो बाहेक अन्य सबैलाई मिल्यो, जहाँ पनि प्रयोग गर्न मिल्यो।
अरूलाई गर्न मिल्छ?
र 4को कुरामा, 4 र स्पेसली 4को कुरामा एकदमै सेन्सिटिभ हुनुपर्छ। 4को प्रयोगमा एकदमै प्रयोग नगर्न मिल्ने होइन, प्रयोग गर्न मिल्छ, मजाले गर्न मिल्छ, एकदम सेन्सिटिभ भएर तर गर्नुपर्छ, सचेत भएर। यदि 4 नम्बरको राहुको यन्त्र मैले जागृत गरेर तपाईँले दिए, कसैलाई दिएँ भने मैले, र उसले आफ्नो गोजीमा बोकेर एउटा गाडीमा ट्राभल गरेर गयो भने उसको एक्सिडेन्ट हुनु 99% स्योरिटी छ।
हजुर सर।
यतिसम्म संवेदनशील हो यो कुरा, 4 नम्बरको कुरा। त्यसैले कसैलाई पनि दिँदा कुरियर गरिन्छ यो कुराहरू 4 नम्बरको लागि स्पेसली, अन्य कुराको लागि होइन। फेरि जागृत गरेको यन्त्र यदि छ राहुको भने यतिसम्म इम्प्याक्ट पार्छ, कसैले बोकेर हिँड्दैछ भने केही न केही घटना हुन सक्ने सम्भावना 99% चान्स हुन्छ। कि त बसमा जानु पर्यो, लाइक अरूले ड्राइभ गरेको कुरामा जानु पर्यो, आफूले ड्राइभ गरेर जानु भएन। ठिक छ।
हजुर हजुर सर।
सो सेन्सिटिभ 4 नम्बरको एकदमै सिरियसली सेन्सिटिभ भएको हो। र बाँकी 8 नम्बरको किन भनेपछि एकदमै स्लो नै भएर हो, ढिलाइ र स्ट्रगल, मेहनत बढी, आवश्यकताभन्दा बढी गराउने, र कहीँ न कहीँबाट केही न केही कर्म, जुन केही न केही बाँकी कर्महरू छ हाम्रो, अथवा केही हामीले नेगेटिभ गरेका छौँ भने कुनै पनि पार्टमा जानेर अनजानेमा त्यो कुरा हाम्रो अगाडि ल्याएर ठडाइदिन्छ 8 नम्बरले कुनै न कुनै माध्यमबाट, पक्का हो। सो त्यो झेल्न सक्ने क्षमता यदि तपाईँभित्र छ भने मजाले प्रयोग गर्न सक्नुहुन्छ 8 नम्बर। लाइक जुन 8 नम्बरले स्ट्रगल दिन्छ, मेहनत गराउँछ भन्छ नि, एक्चुअली कुरा के भनेपछि हाम्रो लाइफमा जति पनि यस्तो नेगेटिभ हामीले गरेका छौँ पहिला, ती सबैलाई होइन न्युट्रलाइज गर्नको लागि त्यस्तो चुनौतीहरू ल्याएको हुन्छ हाम्रो अगाडि, हाम्रो राम्रोको लागि नै। र जति चाँडै यो सबै कुरा सकिन्छ नि त्यति चाँडै हामी रिल्याक्स र राजा जस्तो लाइफ बाँच्छौँ। फेरि यो पनि कुरा हो, किनभने कुनै पनि ठुलो ठुलो बिजनेस होइन स्थापित हुनको लागि 8 नम्बर एकदम आवश्यक परेको छ। फेरि यो पनि कुरा, 8 नम्बर बिना ठुलो बिजनेस हुन सक्दैन, कुनै पनि ठुलो संस्था स्थापित हुन सक्दैन, किनभने स्थिरता पनि 8 नम्बरले नै दिन्छ। लामो अवधिको लागि दृढता, स्थिरता, सयौँ वर्षसम्म कसैले टक्कर नदिन सक्ने क्षमता भएको कम्पनी, त्यो पनि 8 नम्बरले दिने हो फेरि। बट उसले दिएको चुनौती पनि सहन सक्ने क्षमता हुनु पर्यो।
कम्पनीको केसमा उसको कम्पनी रजिस्टर गरेको डेटलाई हेरिन्छ कि सर त्यो उसको अनरको डेट अफ बर्थलाई हेरिन्छ सर?
दुवैलाई हेरिन्छ, अनरको नामलाई पनि हेरिन्छ, कम्पनी दर्ता गर्ने कम्पनीको नामलाई हेरिन्छ, कम्पनीको सबैभन्दा महत्त्वपूर्ण लोगोलाई हेरिन्छ, कम्पनीमा भएको अफिसियल नम्बरलाई हेरिन्छ सर। त्यो बिजनेस न्युमोलोजीमा त्यसको बारेमा डिटेलमा अध्ययन हुन्छ। कम्पनीले कुनै नयाँ प्रोडक्ट लन्च गर्दैछ, कुनै कुरा डिजाइन गर्दैछ, त्यसको बारेमा पनि हेरिन्छ। सो हेर्ने डाइमेन्सन भनेको धेरै छ, कहाँ कति बेला के आवश्यक छ त्यो हेर्ने हो। र हाम्रो सन्तोषजीको ब्याकग्राउन्डमा जुन इमेज छ सबैले हेर्न सक्नुहुन्छ पक्कै पनि होइन, अलि ठुलो र डेप्थमा एउटा कुरा जनाइरहेको छ कि यो कुराले। मेन्टलको जुन एउटा लेभल छ अथवा हाम्रो कोष भन्छ शरीरको होइन, जुन आनन्दमय कोष छ, त्यो लेभलमा यदि कुरा गर्ने हो भने वर्ल्डको every living being, even non living बिङको शरीर नै एउटै हो क्या।
उहाँले देखाउनु भएको सबकन्सियस लेभलमा हामी सबै कनेक्टेड छौँ भन्ने कुरा हो। हो सर?
सर, सबकन्सियस लेभलमा हामी कनेक्टेड छौँ। फेरि त्यो हाम्रो न्युमेरोलोजीमा आउने भाइब्रेसन सबै कुराहरू यसभित्र देखिन्छ, भाइब्रेसनहरू, लिङ्कहरू, त्यो सबै कुरो एकअर्कासँग। जस्तै हामीले नै अब मैले नै अब लाइसेन्स लिँदाखेरि ड्राइभिङ लाइसेन्स मेरो केतु नै पर्यो,
हजुर,
4 नै पर्यो मेरो टोटल सम। किन? त्यो पनि एउटा संयोग बनेर नै आएको हुन्छ। मैले भोग्नुपर्ने जुन कुरो हुन्छ नि, त्यसै आधारमा पर्टिकुलर डेटमै मान्छे जन्मिया हुन्छ। अब त्यो जन्मिँदाखेरिको त्यसको न्युमेरोलोजी या नाम त्यसै आधारमा नाम परिदिए। जस्तै सरले पढाउनु भएको थियो वास्तु न्युमेरो वास्तुशास्त्रमा चाहिँ, त्यसमा चाहिँ पढाउँदाखेरि अब घरमा कसैको डेट अफ बर्थ थाहा पाएर नै उसको घरमा कहाँ के चिज बिग्रेको छ त्यहाँसम्म हामीले जब भन्न सक्छौँ, त्यो उसको ग्रहसँग यदि कोरिलेट गरेर हामीले हेर्छौँ भने त्यो ग्रहको इम्प्याक्ट परेको एस्ट्रोलोजीमा पनि हेर्छौँ भने त्यो पनि रेजोनेट हुन जान्छ, एलाइनमेन्ट देखेको देखिन्छ सबै। अनि त्यो नाम मात्रै थाहा पाएर कुनै वास्तुशास्त्र ए नम्बर मात्रै डेट अफ बर्थ मात्रै थाहा पाएर तिम्रो तपाईँको घरमा फलानु ठाउँमा यस्तो छ कि भनिदिने, अनि सुन्नेले ओहो मिराकल, कहाँबाट उहाँले कसरी थाहा पाउनुभयो त भन्ने बुझ्ने, त्यो सबै आइडेन्टिफाई गर्न सकिन्छ।
हजुर।
त्यसै यात्रामा हामी तपाईँसँग छौँ र एकाअर्कासँग सिक्दै जान्छौँ।
हजुर,
अनि हजुरको साथ रहिरहन्छ मेरो लामो लामो।
मैले अपेक्षा पनि त्यही गरेको छु तपाईँबाट, होइन? हजुर, धन्यवाद। मैले भन्न खोजेँ उहाँले जुन भर्खर शब्द प्रयोग गर्नु संयोग, होइन, संयोग शब्दको अर्थ हामीले नर्मली बुझ्दाखेरि कोइन्सिडेन्ट भनेर बुझ्छौँ प्रायः जसो, बट कोइन्सिडेन्ट होइन, एक्चुअली कोरिलेसन भनिन्छ एउटा शब्द इङ्ग्लिसमा। संयोग होइन, समान योग भन्नाले समान कन्डिसन, दुईटा कुरा विभिन्न कुराको समान कन्डिसन मिलेको, समान अवस्था मिलेको त्यस घटनालाई हामीले संयोग भन्छौँ। त्यो भनेको कोरिलेसन भनिन्छ। एक्चुअली तपाईँको यो सबकन्सियस माइन्डको लेभलमा कोरिलेसन भन्ने कुरा हुन्छ। कोइन्सिडेन्ट भन्ने कुरा हुँदै हुँदैन लाइफमा कहिले पनि भन्ने कुरा गर्छ सबकन्सियस माइन्डको लेभलमा गर्ने हो भने, होइन। अचानक केही कुरा पनि घट्दै घट्दैन हाम्रो लाइफमा, जे पनि हुन्छ त्यसको संयोग बन्छ पहिलेदेखि। सो हो, सो म्याक्सिमम मिसअन्डरस्ट्यान्ड गरिन्छ संयोगलाई कोइन्सिडेन्टसँग, त्यो हुँदैन। कोइन्सिडेन्ट भन्ने शब्द हुँदैन एक्चुअली, रियालिटीमा पनि हुँदैन। कुनै पनि कुरा यदि हामीलाई त्यस्तो लागिरहेछ अचानक केही कुरा मेरो लाइफमा घट्यो भने त्यसको लागि त्यो इन्भाइरोमेन्ट पहिलेदेखि नै प्रिपेयर, अलिक पहिलेदेखि नै समय धेरै पहिलादेखि नै त्यसलाई प्रिपेरेसन चलिरहेको हुन्छ। कहिलेकाहीँ त हाम्रो 50-60 वर्षको उमेरमा कुनै घटना घट्नुको पछाडि हामी 5 वर्ष बच्चा हुँदाखेरिको केही न केही फर्स्ट स्टेप लिएका हुन्छौँ, त्यस कारणले बल्ल घटेको हुन्छ कहिलेकाहीँ त्यो कारण। र त्यतिखेर हुँदाखेरि हामीलाई अचानक लागेको हुन्छ, because त्यति लामो अन्तरालको हामीले बिर्सिसकेका हुन्छौँ धेरै कुराहरू, सबले जोड्न सक्ने त्यति हामी गर्दैनौँ, सकिँदैन पनि नर्मली। र यो हामी तपाईँ हजुर
यो सबै कुरो यो सबै कुरो एनर्जी, भाइब्रेसन
हजुर
र यो जस्तै हाम्रो म त अझै अरू थोक पनि कोरिलेट गर्ने गर्छु।
हजुर
जस्तै हाम्रो पास्ट लाइफलाई पनि यदि त्यसलाई पनि मैले चाहिँ लिने गरिरहेको छु। ल, पास्ट लाइफ जुन हामीले कार्मिक लाइफ भन्छौँ त्यस्तोलाई पनि कोरिलेट गरे हो।
हजुर
र हामीले यदि बुझ्ने हो भने भाइब्रेसन र जुन तरङ्ग जुन एनर्जी छ त्यो एनर्जीलाई नै ब्यालेन्स गर्यो भने सबै थोकले एनर्जीलाई नै ब्यालेन्स गर्ने हो।
हो
जस्तै अब हामीले न्युमेरोलोजीको एङ्गलबाट पनि जाँदाखेरि त्यसलाई नै ब्यालेन्स गर्ने हो। एस्ट्रोलोजीले पनि गर्न खोजेको त्यही नै हुन्छ, तर त्यसको माध्यम र विधि अरू थोक भइदिएको छ। त्योभन्दा बढी इफेक्टिभ भनेको हाम्रो न्युमेरोलोजी नै हो। सबभन्दा फास्ट यदि हेर्ने हो भने हाम्रो न्युमेरोलोजी नै हो। इन्स्टेन्टली छिटो रिजल्ट देखाउने, छिटो यिनीहरू गराउने। र एनर्जीलाई यदि हामीले भन्न त सजिलो छ, यदि हामीले हाम्रो एनर्जी र भाइब्रेसनलाई नै सही तरिकाले ब्यालेन्स गर्न सक्यौँ भने हामीलाई अरू के पनि चाहिँदैन। कुनै रोगलाई निर्मूल गर्नु छ या हाम्रो काम बिग्रिँदैछ, अध्ययनको होस्, जागिरको होस्, पैसाको होस्, सुखको होस्, सम्बन्धको होस्, तर यो गाह्रो छ। यो बुझाइलाई लिएर जानको लागि धेरै थोक सिक्नुपर्ने हुन्छ, धेरै मेहनत लाग्छ। यसमा हाम्रो थट प्रोसेसलाई चेन्ज ल्याउन सक्नुपर्छ। सबै यो ब्रेनको कुरो आउँछ र यो न्युमेरोलोजीहरू पनि ले त्यही भाइब्रेसनहरूलाई नै मिलाउने काम गर्छ, जुन डिफ्रेन्ट वेबाट गर्छ। मैले अघि सरले भन्नुभयो नि, न्युरो लिङ्ग्विस्टिक्सको कन्सेप्टबाट पनि अलि हेर्ने गर्छु र हिलिङ एनर्जी हिलिङको बेसिसमा पनि म चाहिँ अलि लाने गर्छु। तर एस्ट्रोलोजी म त्यो ठाउँमा मात्रै युज गर्छु जुन ठाउँमा कतिपय व्यक्तिहरूको हाम्रो धारणा सबैको चेन्ज गर्न सक्दैन। यी नै अब कतिपय यदि नयाँ हुनुहुन्छ भने, न्युमेरोलोजीमा नबुझेको व्यक्ति हुनुहुन्छ भने यस्तो हुन्छ र भन्ने एउटा थट ल्याउन सक्छ। उसलाई बिलिभ गर्न र त्यो गर्न गाह्रो लाग्छ भने हामी सजिलो बाटो एस्ट्रोलोजीलाई पक्रेर न्युमेरोलोजीबाट त्यो व्यक्तिको बारेमा उसको व्यवहार, उसको बोली, उसको थट, वे अफ थिङ्किङ, अहिले उसको मस्तिष्कमा के चल्दैछ, ऊ के को तनावमा छ, कस्तो हर्डेमा छ, यस्ता कुरोहरूलाई आइडेन्टिफाई गर्नको लागि यो सबै रूपमा म चाहिँ गर्ने गर्छु। र ल्याएपछि मान्छे अटोमेटिक आएपछि ट्रस्ट आउँछ। ट्रस्ट आएपछि उसलाई दिने सजिलो रेमेडिज, जुन तरिकाले उसले आफ्नो भाइब्रेसनमा चेन्जेस ल्याओस्, आफ्नो वे अफ लिभिङमा चेन्जेस ल्याओस् र उसको थट प्रोसेसमा गएर आफ्टर अल इन्टेन्सन्स हुनुपर्छ। इन्टेन्सन्स नै मेन कुरो हो, त्यो फिल गर्न सक्नुपर्छ अनि त्यो एनर्जी हामीले ल्याउन सक्छौँ। हाम्रो इन्टेन्सन हुनु पर्यो, यसको लागि मैले यो गर्दैछु।
हजुर, इन्टेन्सन त एकदमै आवश्यक छ। हाम्रो बेसिक कोर्स गर्नुहुनेहरूले जुन क्रिस्टलको रेमेडी पाउनु भएको छ, उहाँहरूलाई यो कुरा अवगत नै छ। त्यहाँ पनि इन्टेन्सनकै कुरा छ खेल।
हजुर।
सो हजुर सर, धेरै धेरै धन्यवाद, तपाईँले यति राम्ररी बुझाइदिनु भएको थियो सजिलो तरिकाले एनर्जी न्युमोलोजीलाई जोडेर उहाँले जुन भन्न खोज्नु भएको। र पक्कै पनि मैले हिजोको फर्स्ट क्लासदेखि डेफिनेसनदेखि नै यो कुरा गर्दैछु। न्युमोलोजी र नम्बरको साइन्स मात्र नमानेर नम्बरले जुन नम्बरको जुन एनर्जी छ उसले पार्ने प्रभाव पनि हो भनेर गर्छु म। सिम्पली नम्बरको साइन्स मात्र अथवा नम्बरको इम्प्याक्ट मात्र बुझ्ने होइन नि हामीले। सो त्यो कुरा म पटक पटक दोहोरिरहेको हुन्छु, सो that मान्छेको यो धारणा न्युमरोलोजीको जुन छ नम्बर मात्रै हो, नम्बरको क्यालकुलेसन मात्रै हो र के को लागि, प्रिडिक्सनको लागि मात्र हो। त्यति मात्र नभएर धेरै त्योभन्दा गहिरो कुरा छ यहाँ हाम्रो लाइफसँग, हाम्रो लाइफको इभेन्टसँग त्यसको कनेक्सन, एलाइनमेन्ट मिलाउनको लागि। र यो सबै भनेको तपाईँको लाइफको एनर्जीलाई प्रोग्राम गर्नको लागि नै हो, आफ्नो तरिकाले, आफूले सोचेको आधारमा, चाहे त्यो मोबाइल नम्बर होस्, चाहे त्यो नाम होस्, चाहे जन्ममिति होस्, चाहे अन्य कुरा होस्, चाहे त्यो वास्तु होस्। हामी सबै माध्यमबाट के गर्छौँ त, हाम्रो लाइफमा भएको ऊर्जा अथवा हाम्रो लाइफमा प्रभाव परिरहेको ऊर्जालाई हामीले आफ्नो उपयोगिताको आधारमा कसरी प्रोग्राम गर्न सक्छौँ, कसरी डिजाइन गर्न सक्छौँ, सो that त्यो हाम्रो लागि उपयोगी बनोस्। नेगेटिभ पोजिटिभको धारणा राखिँदैन फेरि यहाँ। यदि राख्नुभयो भने फेरि चुक्नुहुन्छ, 100% फेरि फाइदा लिन सक्नुहुन्न त्यसबाट। सिम्पली के बुझ्नुपर्छ, हाम्रो लागि उपयोगी अनुपयोगी, सिम्पल कुरा। कुनै पनि फिल्ड होस्, मैले तपाईँलाई सिकाउने नसिकाउने, तपाईँ अन्त्यबाट सिक्ने, बट यो कुरा क्लियर हुनुपर्छ राइट। यहाँ नेगेटिभ पोजिटिभ भनेर बस्नु हुँदैन कुनै पनि कुराको बारेमा, इभन व्यक्तिको बारेमा पनि, कोही पनि व्यक्तिको बारेमा पनि। तपाईँलाई मन पर्दैन भने तपाईँको लाइफमा उसको उपयोगिता छैन, टाढिने सिम्पल कुरा। बट त्यो नेगेटिभ हो भनेर हामीले भन्न आवश्यक छैन, सोच्न पनि आवश्यक छैन। Because ऊ आफ्नो कोहीको लागि नभए पनि आफ्नो फ्यामिलीको लागि त पक्कै पनि उपयोगी होला, होइन? सो त्यहाँ हामीले नेगेटिभ पोजिटिभ भन्ने कुरा गर्नु हुँदैन, कुनै पनि कन्डिसनमा एक्चुली गर्नु हुँदैन। र यसरी पनि इभेन हाम्रो लाइफको धेरै पार्टहरूको रेमेडी भइदिन्छ यसरी पनि।
यो थटले मात्र पनि, यो विचारले मात्र पनि समय लाग्ला, कोसिस तर गर्यौँ भने मजाले हुन्छ। ओके, सो भोलिको दिन सबैको शुभ रहोस्, मङ्गलमय रहोस् भन्ने कामना साथमा आजको लागि हामी छुट्टिन्छौँ र फेरि हामी शुक्रबार 5 गते 8 बजे तेस्रो फ्री वेबिनारमा भेट्नेछौँ पक्कै पनि। धन्यवाद।